कार्यक्रम समकोण संवादमा यहाँहरूलाई स्वागत छ। हास्य व्यङ्ग्य राणाकालमा दरबार, दरबारका परिवार र टोलको डबलीमा मनोरञ्जनको लागि मात्रै सीमित थियो। पञ्चायतकालमा हास्य व्यङ्ग्य कार्यक्रम हेर्न हरेक वर्ष हुने गाईजात्रे कार्यक्रम नै कुर्नु पर्थ्यो। तर यस्ता कार्यक्रम प्रसारण हुनु अगाडि प्रशासनबाट स्क्रिप्ट नै पास गराउनु पर्थ्यो। तर प्रजातन्त्र पुनर्स्थापनासँगै हास्य व्यङ्ग्य विधा पनि एउटा विधाको रूपमा विकास हुँदै आएको छ। संविधानले बोल्न र लेख्ने स्वतन्त्रता दिएसँगै र सूचना प्रविधिमा आएको विकाससँगै हास्य व्यङ्ग्य क्षेत्र पनि फराकिलो बन्दै गएको छ। तर यसमा पस्किने विषयवस्तु र सहभागिताको विषय अहिले पनि समीक्षाको विषय बन्दै गएको छ। आजको समकोण संवादमा हामी हास्य व्यङ्ग्य क्षेत्रमा बढ्दो आकर्षण, यसका विषयवस्तु र सहभागिताका बारेमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सिस्नोपानी नेपालका अध्यक्ष तथा वरिष्ठ व्यङ्ग्यकार लक्ष्मण गामनागे। यहाँलाई स्वागत गर्छु म कार्यक्रममा। एकदमै अप्ठ्यारो छ यहाँको नाम। त्यस्तै गरी हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्यको पछिल्लो पुस्तालाई प्रतिनिधित्व गर्ने इन्दु लम्सालजी।
हस्,
त्यस्तै गरी अहिले हास्य रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीजी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
thank you, thank you.
Thank you.
आजको कार्यक्रम पक्कै पनि रमाइलो नै हुन्छ होला भन्ने लागेको छ मलाई। अब म सुरु चाहिँ लक्ष्मणजीबाटै गर्छु।
हजुर
अब यहाँ चाहिँ हास्य व्यङ्ग्यमा पनि यहाँको विधा चाहिँ अझ बढी कविता, निबन्ध, लामो समय भयो व्यङ्ग्यकारको रूपमा काम गर्नुभएको।
हजुर।
यहाँले चाहिँ यो 43 सालमा नै सुरु गर्नुभयो?
लेख्नै थालेको त अझै अगाडिदेखि हो, स्कुलै पढ्दादेखि 38-39 सालदेखि हो।
अगाडिदेखि? हजुर
अनि पत्र पत्रिकाको प्रकाशन सम्पादन गरेँ मैले, हास्य व्यङ्ग्यकै पत्रिकाहरूको, रकेट भन्ने, चड्कन भन्ने यस्ता पत्रिकाहरू निकाल्थेँ।
हजुर
त्यो चाहिँ 43 सालदेखि हो, 43-44 सालदेखि।
हजुर
त्यस पछाडि अब 55 सालमा चाहिँ सिस्नुपानी नेपालको स्थापना भएपछि चाहिँ अलि बढी नै सक्रिय भएर लागेको चाहिँ त्यस पछाडि हो खासमा।
हजुर। अब यो 43 सालमा नै यहाँका रचनाहरू व्यङ्ग्यको रूपमा आउन थाले होइन? त्यो बेलाको अवस्थामा चाहिँ यहाँ कसरी यो क्षेत्रमा आइपुग्नु भयो कि? लेख्न पनि कठिन थियो, बोल्न पनि पाइँदैन थियो होइन?
हजुर,
त्यो अवस्था चाहिँ कसरी आइपुग्नु भयो?
म नै कसरी आएँ भन्ने कुरो चाहिँ अब सायद म भित्र चाहिँ हास्यव्यङ्ग्यप्रतिको मेरो एउटा अभिरुचि थियो, हास्यव्यङ्ग्यले चाहिँ मलाई झकझकाएर लेख्न लगायो होला जस्तो मलाई लाग्छ होइन।
हजुर
तर त्यो बेला गाह्रो त गाह्रो थियो, त्यो बेला पञ्चायतकाल नै थियो, 43-44 साल भनेपछि।
हजुर,
अघि हजुरले चाहिँ नाम अलिकति अप्ठ्यारो छ भन्नु, वास्तवमा त्यो लक्ष्मण गामनागे भन्ने नाम अलिक अप्ठ्यारो अप्ठ्यारो पारेको पनि कारण पनि त्यही नै हो।
कारण चाहिँ त्यही हो।
मैले चाहिँ अब सरकारी जागिर खान्थेँ होइन, नेपाल टेलिकममा जागिर खान्थेँ। जागिर खाँदै हास्यव्यङ्ग्य गर्दै गर्नु भनेको त्यो बेलाका लागि अप्ठ्यारै विषय थियो।
हजुर,
अनि त्यो भएर नाम पनि अलिकति परिवर्तन चेन्ज गरेर, अनि त्यो बेलाको हास्यव्यङ्ग्यमा अलिकति
यो रियल नाम चाहिँ के हो? मैले पनि यहाँलाई चिनेको लामो धेरै वर्ष भयो होइन?
हजुर धेरै वर्ष
अब यो मलाई यसको ऊ चाहिँ थाहा छैन, यहाँको चाहिँ रियल थर चाहिँ के थियो?
हजुर। अब हजुर, मेरो पुर्ख्यौली थलो चाहिँ गामनाङटार भन्ने ओखलढुङ्गाको एउटा ठाउँ हो।
हजुर
खासमा पुर्ख्यौली थलो ताप्लेजुङ हो, त्योभन्दा पहिलेको चाहिँ गामनाङटार हो।
हजुर
अनि त्यो गामनाङटारबाट यताउति हिँडेका भट्टराईहरूले चाहिँ आफूलाई भित्री रूपमा चाहिँ कुन भट्टराई भन्दाखेरि गामनागे भनेर परिचित गराउँछन् क्या।
हजुर
गामनागे, चिसुङ्के, चालिसे, सालुके भन्ने यस्तो भट्टराईको आन्तरिक एउटा परिचय छ।
हजुर
त्यो हिसाबले चाहिँ मैले एउटा फरक नाम राख्दाखेरि के राख्ने भन्दा अर्थकै के राख्नु भन्दा आफ्नै पुर्ख्यौली थलोकोलाई पनि आत्मसात गरौँ भन्ने हिसाबले लक्ष्मण गामनागे भनेर लेख्नुको कारण चाहिँ त्यो हो। यो चाहिँ गामनाङटार भन्ने ओखलढुङ्गाको एउटा ठाउँसँग जोडिन्छ।
हजुर। भनेपछि यहाँको नागरिकतामा चाहिँ भट्टराई छ, लक्ष्मण भट्टराई।
हजुर भट्टराई।
अब एउटा कठिन थियो नि, त्यो कठिन अवस्था भनिदिनुहोस् न,
हजुर, त्यो बेला अलिकति गाह्रै थियो। अनि हास्य व्यङ्ग्यहरू हजुर
किनभने सरकारी जागिरे पनि अनि यहाँलाई चाहिँ त्यो लेख्ने एउटा आफ्नो इच्छा छ नि लेख्ने, त्योलाई कसरी तालमेल गर्नुभयो?
हजुर, त्यो बेला चाहिँ अब अलिकति अलिक बढी सामाजिक विषयवस्तुतिर बढी लेखियो।
हजुर
त्यो बेला सामाजिक विषयवस्तुतिर बढी लेख्ने, अब धेरै व्यङ्ग्यभन्दा पनि मनोरञ्जक हास्य जस्ता कुराहरूलाई जोडेर पत्र पत्रिकाहरू निकालियो। व्यङ्ग्यहरू लेख्दाखेरि पनि अलि अलि नरम व्यङ्ग्यहरू होइन, अनि यस्तै उपनामहरू प्रयोग गरेर हत्तपत्त त्यो चाहिँ आक्रमण भइ नहाल्ने किसिमले त्यसरी मिलाएर ढाकछोप गरेर लेखियो भनौँ न होइन।
हजुर हजुर हजुर।
अब अलिकति अब उदाहरणकै लागि अब जस्तो चाहिँ हाम्रो मदन कृष्ण हरिवंश दाईहरूले पनि त त्यो बेला धेरै चाहिँ चर्का चर्का व्यङ्ग्यहरू गर्नुहुन्थ्यो, तर धेरै त्यो कलाले छोपेर हास्यको रसले चाहिँ त्यो व्यङ्ग्यहरूलाई चाहिँ छोपछाप गरेर प्रस्तुत गर्नुहुन्थ्यो।
ओ
त्यसले गर्दाखेरि सोझै उहाँहरू पनि आक्रमणबाट अलिकति बच्नुहुन्थ्यो।
हजुर।
त्यसरी लेखनमा पनि हामीले त्यसरी नै गर्थ्यौँ।
त्यो कठिन परिस्थितिमा यहाँले सुरु गर्नुभयो, तर अहिले चाहिँ यो खुला समाजमा चाहिँ
पछि आएर त हामीहरूले धेरै अब सिस्नो पानी स्थापना भएपछि त हामीले धेरै निकै चर्का चर्का चाहिँ हास्य व्यङ्ग्यहरू पनि गऱ्यौँ होइन।
हजुर
साहित्यभन्दा अझै चाहिँ यता आएर राजनीतिक व्यङ्ग्यहरू पनि गर्ने सम्मका कामहरू गऱ्यौँ। अब हामीहरूले चाहिँ हरेक वर्ष गर्ने सिस्नो पानीको देउसी यहाँहरूले पनि हेर्ने गर्नुभएको होला होइन।
हजुर
त्यसमा हामीहरू वर्षभरिका घटनाहरूलाई जोडेर अलिक चर्कैसँग व्यङ्ग्यहरू गरिरहेका छौँ अहिले चाहिँ।
हजुर हजुर, अहिले चाहिँ व्यङ्ग्य गर्न पाइने।
अहिलेलाई अब त्यति डराइँदैन।
हजुर हजुर। विशालजी, तपाईँले चाहिँ यो विधा अझ पनि यो रियालिटी सोको निर्देशक भएर काम गर्नुभएको छ। हुन त योभन्दा अगाडि तपाईँको पनि अरू नै पेसा रोज्नु भएको थियो होइन, तपाईँ कसरी आइपुग्नु भयो भनिदिनुहोस् न।
अरू नै भन्दा पनि अब म यो मिडियासँगै थिएँ, विशेष गरी चाहिँ म कार्यक्रम प्रस्तोताको रूपमा काम गर्थेँ।
भनेको मिडियासँगै हुनुहुन्थ्यो? हजुर
अब त्यही बेलामा चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि एउटा फ्रेन्चाइज रियालिटी सोको रूपमा चाहिँ अब हामीले नेपाल आइडल the भोइसको सिजन वानमा मैले पनि काम गर्ने अपर्च्युनिटी पाएँ।
हजुर।
अनि एट the and अब आफैले चाहिँ केही गर्ने यो मिडिया फिल्डमा भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो हुन्थ्यो भने म मेरो हुर्काइ अब आम हामी नेपालीहरूको हुर्काइ के भएको छ भने सबैको हुर्काइ चाहिँ शुक्रबार अथवा बुधबार बार चाहिँ मलाई याद छैन, त्यो बार हिजो आजका कुरा हेरेर हुर्काइ भयो हाम्रो होइन। अनि त्यसपछि दसैँमा कहिलेकाहीँ दसैँ आउँथ्यो भने त्यो एउटा दसैँ भन्ने टेलिसिरियल मदन कृष्ण हरिवंशको, आज पनि मेरो घरमा मेरो बुवालाई चाहिँ दसैँ नआएको जस्तो फिलै हुँदैन भन्नुहुन्छ त्यो नलाइकन युट्युबमा होइन, त्यो हेर्दै हुर्किने भयो। त्यसपछि अलिकति हामी युवा अवस्थामा हुँदाखेरि अरू दिपक दाई, दिपक राजगिरीहरूको र दिपाश्रीहरूको चाहिँ आयो जुन उहाँ दाई दिदीहरूको सिरियल आयो त्यो सत्य, त्यो हेरेर हुर्कायो। मेरो हुर्काइ नै त्यस्तै भयो क्या। जहिले पनि मलाई चाहिँ अलिकति लोवर मिडल क्लास फ्यामिलीको मान्छे अब काठमाडौँमा सङ्घर्ष गर्न आएको छ, दिनभरि करियरको हुन्छ नि अनेकौँ तनावबाट घर पुग्दाखेरि चाहिँ कमेडी सोजहरू बढी हेर्न मनपर्ने। अनि पछिल्लो समय चाहिँ कमेडी सिनारीमा भएका जति पनि कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू अलिकति सिनेमातिर ढल्किनु भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ भारतीय कमेडीहरू हेरिन्थ्यो, त्यहाँका सोहरू हेरिन्थ्यो। अनि हेर्दाखेरि यस्तै सो चाहिँ नेपालमा यही खालको कमेडी चाहिँ अब नयाँ जेनेरेसन आउने बेला भयो। यो एउटा जेनेरेसन थियो जुन चाहिँ मेरो बुवाको, मेरो दाईको, मेरो काकाको पालामा पर्फर्म गर्ने जेनेरेसन अझै हुनुहुन्छ, तर हामी युवाहरूलाई ठ्याक्कै छोइहाल्ने अलिकति ठाडो कमेडी गर्ने मान्छेहरू चाहिएको छ है अब बजारमा भन्ने चाहिँ फिल भएको थियो। अनि त्यो बेलामा चाहिँ के गर्ने त भन्दा ल एउटा रियालिटी सो चाहिँ म आफ्नै प्रड्युस पनि गर्छु, डिरेक्ट पनि गर्छु भन्दाखेरि चाहिँ why not, नेपालमा सुपरस्टारहरू नै कमेडियनहरू भइरहेको कला क्षेत्र हो यो भनेपछि एउटा कमेडीसँग सम्बन्धित सो चल्छ भन्ने पनि भयो। अनि म कमेडीमा चाहिँ अब रगतदेखि नै भिजेको जस्तो फिल भएको भएर पनि अनि स्टार्ट गरेँ मैले, अनि त्यस्तो राम्रै भयो।
भनेपछि यो क्षेत्रमा पैसा पनि अनि चर्चा पनि दुवै छ भनेर लाग्नु भएको त होइन नि?
पहिला सुरुमा पैसा सोचिएको थिएन।
हजुर
कुनै पनि कलाकारले कहिले पनि पैसा चाहिँ कलाकारको लागि सेकेन्डरी नै हुन्छ। एउटा सच्चा कलाकारले चाहिँ साँच्चै भन्यो भने यो कला क्षेत्रमा पैसा मात्रै सोचेर आउने मान्छेहरू टिक्दै टिक्दैनन्, किनभने टिक्न सक्दै सक्दैनन्, त्यो वातावरण नै छैन। तर एउटा सच्चा कलाकारले लागिरह्यो भने पैसा पनि रहेछ फेरि, त्यो एउटा निश्चित समयपछि चाहिँ तपाईँलाई एटलिस्ट बाँच्न चाहिँ पुर्याइदिँदो रहेछ होइन।
हजुर
अनि फेरि हामी त्यो कलाकार मान्छे चाहिँ कस्तो सन्तुष्ट हुन्छौँ भने नि हामीलाई बाँच्न पुग्दियो भने पुग्छ कि, आफ्नो कलाले मान्छे खुसी भइरहेछन् अनि मलाई बाँच्नको लागि चाहिँ अरूसँग पैसा माग्नु परिरहेको छैन भने चाहिँ त्यसले नै एउटा खुसी दिन्छ।
हजुर
अब मेरो केसमा चाहिँ के भने मेरो व्यवसाय पनि भयो, अनि म आफ्नो यो आर्ट फर्मलाई व्यवसाय होइन भनेर भन्दै भन्दिनँ, व्यवसाय नै हो। तर खुसी के लाग्छ भने हरेक सिजन मैले व्यापार गरिरहँदाखेरि चाहिँ 7-8 जना नयाँ कलाकारहरू जन्मिनुहुन्छ अनि उहाँहरू बजारमा देखिनुहुन्छ, एक लेभलले आफ्नो नाम बनाउनुहुन्छ। अनि व्यवसाय गर्दा गर्दै पनि एउटा कलाकारिताको क्षेत्रमा एक किसिमको टेवा चाहिँ कमेडी च्याम्पियनले पुर्याइरहेको छ भन्ने खुसी हुन्छ।
हजुर। इन्दुजी, अब हामीले यो कार्यक्रम चलाउनका लागि कमेडियन खोजिरहेको थियौँ कि कमेडियन खोज्दाखेरि चाहिँ पुरुष कमेडियनको नाम चाहिँ अब यो हरिवंश आचार्यदेखि लक्ष्मण गामनागे भनेको एउटा पहिलो पुस्ताका व्यङ्ग्यकारहरू अथवा कमेडियनहरू हामीले प्रशस्त मात्रामा देख्यौँ होइन।
हजुर हजुर
तर यो कार्यक्रमका लागि हामीले महिला खोज्दाखेरि चाहिँ एकदमै गाह्रो के औँलामा गन्न सकिने महिलाहरू हुनुहुँदो रहेछ दोस्रो पुस्ताका महिलाको कुरा गर्दाखेरि।
हजुर
अब तपाईँले पनि पक्कै सङ्घर्ष गरेरै आउनुभएको होला, तपाईँ कसरी आउनुभयो भनिदिनुहोस् न यो विधामा।
हजुर। खासमा के भयो भने अब आफ्नो इन्ट्रेस्ट के हो भन्ने नै थाहा हुँदैन कति त हामीलाई होइन।
हजुर
अब अनि मनमा चाहिँ एउटा लागिरहने के होला मेरो इन्ट्रेस्ट, अब पढ्दाखेरि चाहिँ कहिले जागिर खाउँ जागिर खाउँ भयो, जागिर खाएपछि कहिले शुक्रबार होला, अब खुसी छैन क्या केही कुरामा नि, केही कुरा त पक्कै छ ममा भन्ने भयो।
हजुर
त्यतिखेर टिकटक आयो, अनि टिकटक चलाएँ।
हजुर
त्यसमा चाहिँ दुई तिनवटा मेरो भिडियोहरू जाँदाखेरि चाहिँ त्यो जुन कमेडीतिरको चाहिँ एकदम राम्रो जान थाल्यो क्या, एक्सप्रेसन राम्रो छ तपाईँको भन्न थाल्यो मान्छेहरूले।
हजुर
अनि आफ्नो कन्टेन्ट बनाउन थालेँ, त्यसमा चाहिँ म लगभग भाइरल जस्तै भएँ है। अनि हजुर त्यसपछि मलाई चाहिँ एक्टिङतिर एकदम इन्ट्रेस्ट लाग्यो।
भनेको टिकटकबाटै?
अनि यो नेपग्याजमको भाइ लेखमणि भाइलाई मैले मेसेज गरेँ, भाइ यसो एउटा रोल पाइन्छ कि भनेर।
हजुर
अनि भाइले चाहिँ होइन दिदी म चाहिँ स्ट्यान्डअप कमेडीतिर चाहिँ हेल्प गर्छु भन्नुभयो।
ए हजुर
मलाई थाहा थिएन फेरि के हो यो स्ट्यान्डअप कमेडी साँच्चै भन्नुपर्दा।
हजुर
अनि अब लेख्न नि म त्यति लेख्ने मान्छे नि होइन, अनि इन्ट्रेस्ट लाग्यो, लेख्न थालेँ। लेखेर गएर उसलाई सुनाएँ पनि, त्यो राम्रो भएन फर्स्टमा।
हजुर
अनि फेरि आउनु न एकचोटि, फेरि लेख्नु अर्कोचोटि भनेर अर्कोचोटि जाँदा चाहिँ एकदम हाँस्नुभयो सबैजना, एकदम खुसी हुनुभयो, ल सुट गरिहाल्ने भनेर। यो एकदम मैले सजिलै पाएको भन्नुपर्छ, अनएक्सपेक्टेडली होइन।
हजुर। कति वर्ष अगाडि?
2 वर्ष भयो हजुर।
2 वर्ष भयो।
मैले खास चाहिँ म मेडिकल ल्याब टेक्नोलोजिस्ट ल्याब हजुर काम गरिरहेको छु साइडमा।
तपाईँले पढ्नु भएको चाहिँ के विषय हो? अहिले काम गरिराख्नु भएको छ, यसलाई चाहिँ एउटा साइड पेसाको रूपमा लिइराख्नु भएको छ।
हजुर हजुर, यो एकदम इन्ट्रेस्ट लाग्यो मलाई। हजुर
हजुर, तपाईँलाई यो आउनका लागि अहिले नि 2 वर्ष अगाडिदेखि लाग्नुभयो, तैपनि यहाँ अहिले नै चर्चामा आउनुहुन्छ एउटा वुमेन कमेडियनको रूपमा चाहिँ होइन?
हजुर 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 हजुर,
परिवारबाट समाजबाट चाहिँ कतिको सहयोग भइरहेछ तपाईँलाई?
मैले चाहिँ सहयोग पाएको छु भन्नु पऱ्यो, धेरै राम्रै सहयोग पाइरहेको छु। हजुर, कठिनै भएको छैन खासै।
त्यस्तो कठिनाइ केही भोग्नु भएको छैन?
एक दुईवटा त्यो मेरो आफ्नो टिकटकमा राखेको थिएँ मैले एक दुईवटा, यो गर्ल्स are always राइटको राख्दाखेरि चाहिँ अलिकति विवाद के केटाहरूबाट पक्कै केटी डिभोर्सी हुनुपर्छ, अलिक नराम्रो नेगेटिभ कमेन्टहरू एकदमै धेरै आयो होइन।
सब? हजुर हजुर हजुर
त्यस्तो चाहिँ अब इग्नोर गर्नै पर्छ हामीले।
हजुर।
अरू चाहिँ मैले राम्रै सपोर्ट पाइरहेको छु, म लकी भनौँ।
के थियो त्यसको कन्टेन्ट भनिदिनुहोस् त।
श्रीमान भनेको अब घरमा मात्र राजा हो, बाहिर गएपछि सबैको साझा हो भन्ने थियो कि। त्यसमा चाहिँ मैले एकदमै तेरै बुढा होला यस्तो होइन, पक्कै केटी डिभोर्सी हुनुपर्छ भनेर भाइरल पनि गयो।
हजुर हजुर।
फेरि मन पराउनेले एकदम मन पनि पराउनु भयो, कमेन्ट पनि त्यस्तै आयो।
तर कमेन्ट पनि त्यत्तिकै आयो।
त्यो चाहिँ
अनि एउटा त हेर्दाखेरि महिलालाई चाहिँ कतिपय यस्तो कमन जुन त वर्ड तपाईँले भन्नुभयो, अरू कमेडीमा पनि त्यस्तो चाहिँ आइरहन्छ नि होइन, त्यस्ता शब्दहरू चाहिँ।
हजुर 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 हजुर,
तर तपाईँ महिला भएकै कारणले काहीँ कतै तपाईँलाई त्यो तपाईँले भनेको शब्दहरू मन नपराएको जस्तो लागेन तपाईँलाई?
अलिकति कोही कोही केटीहरूले पनि गाली चाहिँ गरेछ, जान्ने भएर बढी बोली छ केटी भएर भन्ने त्यस्तो कमेन्ट पनि आएको थियो। आउनु चाहिँ बढी बोलेको मन नपराउने, अब समाज त छ नि त, हामी पनि त्यसरी हुर्किएको, म पनि अलिकति बढी नबोल, म चाहिँ अलिकति खास भने केटाहरूसँग सँगसँगै के केटाहरू के कुरामा कमी छ र हामी भनेर सँगसँगै म गर्थेँ।
हजुर
म एकदम स्ट्रङ क्यारेक्टर थिएँ कि जब चाहिँ अब समाजले त केटी होस् है त्यो केटाहरूसँग बोल्ने होइन यताउता गर्दा गर्दै अलिक कमजोर हुँदै गएँ। अनि त्यो फेरि ममा त्यो स्टार्ट चाहिँ हुन लाग्यो कि यो टिकटक चलाएपछि, अनि त्यो आत्मबल आयो भनौँ न।
हजुर हजुर हजुर
त्यसले चाहिँ अब राम्रै पक्षमा गइरहेको छु भन्नु पऱ्यो। अहिले कमेडीतिर चाहिँ रमाइलो लागिरहेछ मलाई।
हजुर। म लक्ष्मणजीलाई सोध्न चाहन्छु, अब यहाँहरूले सुरुवात चाहिँ भनौँ न हास्य व्यङ्ग्य विधाको सुरुवात चाहिँ साहित्यबाट नै सुरु भएको हो।
हजुर हो,
अहिले खालको सोहरू त थिएन त्यति बेला होइन, लेख्ने बोल्ने होला होइन, त्यस्तो खालको सुरु भयो। अहिले त्यो विधा चाहिँ मर्दै गएको हो जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
होइन त्यस्तो छैन। यो अब हास्य व्यङ्ग्यका पनि दुई तिनवटा पाटो छ नि त।
हजुर
एउटा लेखनको भयो साहित्य होइन, कविता निबन्धहरू इत्यादि।
हजुर
अब एउटा उहाँहरूले गर्ने जस्तो रङ्गमञ्चको प्रस्तुति भयो, अर्को आर्टिस्टहरूले यो कार्टुनहरूको माध्यमबाट पनि हास्य व्यङ्ग्यहरू प्रस्तुत गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
यो आफ्ना आफ्ना पाटो छन्, आफ्ना आफ्ना पाटो आफ्नो आफ्नो हिसाबले विकास भइराखेको छ।
हजुर
उद्देश्य त हामी सबैको एउटै हो, व्यङ्ग्य गर्ने हो, समाज सुधार गर्ने हो होइन, सामाजिक परिवर्तनका लागि हो।
हजुर
तर त्यो हाम्रो खालि शैलीभन्दा पनि बाटो मात्रै फरक फरक हो, उद्देश्य एउटै, पुग्ने ठाउँ चाहिँ एउटै हो।
हजुर
त्यो हिसाबले हास्य व्यङ्ग्यको लेखन ठिकै छ, राम्रै छ, चलिराखेको छ। हास्य व्यङ्ग्य लेखनको क्षेत्रमा पनि थुप्रै लेखकहरू हुनुहुन्छ। बिचमा अलिकति अब भैरव अर्याललाई हामीहरू धेरै सम्झिन्छौँ लेखनको क्षेत्रमा।
हजुर हजुर।
उहाँको समय पछाडि अलिक बिचमा अलि लामो ग्याप जस्तो भएको थियो। पछि सिस्नो पानीको स्थापना भए पछाडि धेरै हास्य व्यङ्ग्य लेख्ने मान्छेहरू आउनुभयो, महिलाहरू पनि केही मात्रामा हास्य व्यङ्ग्य लेखनमा आउनुभएको छ होइन। जति हुनुपर्ने हो त्यति त भएको छैन, विभिन्न यसका धेरै कारणहरू होलान्, तर नभएको होइन, भइराखेकै छ, अहिले पनि हामी गरिराखेकै छौँ।
छैन। हजुर हजुर। एउटा चाहिँ साहित्य विधा भयो होइन, त्यसपछि टेलिसिरियलहरू बढी थिए हास्य व्यङ्ग्यमा विधामा, तर हास्य व्यङ्ग्य टेलिसिरियलहरूमा पनि धेरै महिलाहरू आउनु भएको थियो कि, तर केही समय यता चाहिँ उहाँहरू पनि पलायन हुँदै जानुभएको छ।
हजुर हजुर
त्यस्तै गरी साहित्यमा पनि एकदम राम्रो कलम चलाउने व्यङ्ग्यकार महिलाहरू पनि हुनुहुन्थ्यो होइन, तर उहाँहरू पनि बिस्तारै उहाँहरूको सहभागिता त्यति देखिँदैन, कारण के जस्तो लाग्छ यहाँलाई?
एक नम्बरमा त हास्य व्यङ्ग्य एउटा निकै गाह्रो विषय हो, धेरै जटिल विषय हो।
हजुर
मान्छेहरूलाई चाहिँ हँसाउनु ज्यादै गाह्रो कुरा हो होइन, उहाँहरूले पनि हामी सबैले अनुभव गरेको कुरा हो।
हजुर हो, हजुर
हजुर,
त्यसमा पनि अनि व्यङ्ग्य र हास्यको दुइटाको सन्तुलन मिलाएर ट्याक्क पार्न त झनै साह्रो गाह्रो कुरा हो होइन। पहिलो कुरा त्यो हो। त्यस मतलब महिलाको मात्रै कुरा होइन, पुरुषहरूलाई पनि गाह्रो छ, उहाँहरू पनि त्यति आउनुहुन्न।
गाह्रो छ हो,
अब महिलाहरूलाई थप अर्को एउटा मलाई के लाग्छ भने हाम्रो परम्परा, हाम्रो समाज होइन, अलिकति हास्य व्यङ्ग्य भनेको चाहिँ महिलाहरूप्रति नै समेत व्यङ्ग्य गर्ने, महिलाहरूलाई समेत चाहिँ छेडखानी गर्ने किसिमको पनि छ, साहित्यमा पनि छ, हो साहित्यमा पनि छ, यो कला क्षेत्रमा अझ बढी छ होइन।
अझ बढी चाहिँ महिलालाई छ।
अब टेलिसिरियलहरू, अरू गाई जात्राका प्रोग्रामहरू यस्तामा अझै बढी छ क्या, महिलालाई नै पात्र बनाउने, महिलाहरूलाई नै चाहिँ उ गर्ने त्यो दुई तिनवटा कुरा। एउटा चाहिँ कस्तो भने हास्य व्यङ्ग्य भनेको चाहिँ गाली गलौज, ठाडो गाली गलौज, महिलाहरूप्रति अलिकति हँसी मजाक गर्ने, अलिक भद्दा किसिमका प्रस्तुतिहरू गर्ने होइन, अनि यस्ता यस्ता खालका केही कुराहरूले गर्दाखेरि उहाँहरूलाई यसमा आउन अलिकति हिचकिचाहट चाहिँ हुन्छ।
हजुर, भनेको अहिले पनि हास्य व्यङ्ग्य विधामा बढी विषयवस्तु कन्टेन्टहरू भनेको चाहिँ समाजमा पछाडि पारिएको वर्गलाई नै होच्याउने खालको, अथवा महिलाकै कुरा गरौँ न, त्यही भयो।
एकदमै बढी थियो त्यो, तर घट्दै गएको छ।
हजुर हजुर
अहिले चाहिँ बिस्तारै सामाजिक चेतना अलिकति वृद्धि हुँदै गएको छ, महिलाहरू पनि धेरै जागरुक हुँदै आउनुभएको छ, महिलावादीहरूले पनि धेरै यसमा चाहिँ प्रश्नहरू आवाजहरू उठाउनु भएको छ। त्यसले गर्दा अलिकति त्यसतिर चाहिँ अलिकति सतर्कता बढ्दै गएको चाहिँ छ। तर कुनै समयमा चाहिँ एकदमै बढी थियो र त्यो हामीसँग चेतनाको कमी, शिक्षाको कमी, जो माथि व्यङ्ग्य भइरहेको छ उहाँहरूलाई पनि त्यति धेरै थाहा नहुने, महिलाहरूले नै गर्ने प्रस्तुतिमा पनि
हजुर
हजुर
होइन त्यसको प्रतिरोध नगर्ने, आफैमाथि भएका व्यङ्ग्यहरूलाई पनि एक किसिमले सहज किसिमले चाहिँ ग्रहण गर्ने जस्तो खालको त्यस्तो खालको थियो त्यो। अब चाहिँ अहिले आएर बिस्तारै बिस्तारै यसमा चाहिँ परिवर्तन हुँदैछ, मलाई त्यस्तो लाग्छ।
हजुर। साहित्यमा पनि अलिक कमै भएको महिलाको लेखन चाहिँ।
अलि लेखन चाहिँ जहिले पनि कमै छ क्या, हुँदै हुनुहुन्थेन भन्दा पनि हुन्छ।
हजुर
महिलाहरू हास्यव्यङ्ग्य साहित्यको लेखनमा हुँदै हुनुहुन्थेन, औँलैमा गर्न सकेन, अहिले पनि हुनुहुन्न क्या।
हजुर
अब मैले अघि भैरव राईको कुरा गरेँ, त्यो बेलाको समयदेखि अहिले भर्खरैको समय, हाम्रो शिशुमानको स्थापना हुन्जेलको समयमा एकजना पनि महिलाको एउटा पनि सिङ्गो हास्यव्यङ्ग्यको कृति छैन, त्यस्तो खालको छ।
हजुर, छैन। हजुर
अहिले बरु 4-5 जना महिलाहरू हास्यव्यङ्ग्य लेखिराख्नु भएको छ।
हजुर, महिलाहरूको लागि कन्टेन्टकै अभाव रहेछ भन्नु पर्यो।
कन्टेन्टहरू चाहिँ धेरै छ क्या, कन्टेन्टहरू चाहिँ छ।
हजुर,
जसरी महिलाहरूमाथि पुरुषहरूले, लेखकहरूले, कविहरूले, कलाकारहरूले व्यङ्ग्य गर्नुहुन्छ, त्यसरी नै महिलाहरूले पनि पुरुषहरूको चाहिँ विषयमा चाहिँ सामग्रीहरू उत्पादन गर्न सक्नु पऱ्यो क्या। अघि उहाँले भन्नुभयो त्यति गर्दाखेरि उहाँले डराउनु हुँदैन क्या,
अब इन्दुजीले त हजुर हो
हो
होइन, त्यो प्रतिरोध गर्नुपर्छ,
हजुर।
त्यो चाहिँ हजुर
प्रतिरोध गर्नुपर्छ। अझ अर्को, अझ त्योभन्दा पनि शक्तिशाली चिज निकालेर लैजानुपर्छ, म चाहिँ त्यसो भन्छु।
सक्ति हजुर हजुर हो,
त्यसरी गइयो भने चाहिँ अनि त्यो उ गर्नेहरू चुप लाग्न थाल्छ।
त्यो चाहिँ हो, हजुर हो।
विशालजी, तपाईँ यो रियालिटी सोको यो कमेडी च्याम्पियनको तेस्रो सिजनसम्म आइपुग्दा नि तपाईँको अनुभव सुनौ न।
हजुर
यो एउटा प्लेटफर्म चाहिँ युवाहरूको लागि एकदम आकर्षणको क्षेत्र छ नि अहिले हास्य व्यङ्ग्य विधा अथवा कमेडी सोहरू चाहिँ, तपाईँको अनुभव चाहिँ के हो, युवाहरूमा पनि सहभागिता चाहिँ कस्तो छ अहिले?
हजुर। होइन, यो चाहिँ कस्तो हो भने एउटा अब आफूले भोगेको देखिरहेको चिजबाट मान्छे इन्सपायर हुन्छ होइन। जस्तो मैले भोगेको भनेको चाहिँ म दाइहरूले गाई जात्रा गर्नुहुन्थ्यो, अनि त्यसपछि मेरो बुवाको चोरी औँला समातेर म पनि जान्थेँ सँगसँगै। त्यहाँदेखि मेरो दिमागमा चाहिँ भिजेको थियो त्यो गाई जात्रा मात्रै एउटा प्लेटफर्म थियो जसमा चाहिँ आफ्नो कला देखाउनको लागि त्यो तत्कालीन कलाकारहरू चाहिँ तछाड मछाड नै गर्नुहुन्थ्यो त्यो समयमा, 5-7 मिनटको स्टेज टाइम
भनेको त्यति बेला चाहिँ हास्य व्यङ्ग्य कार्यक्रम अथवा हास्य व्यङ्ग्यका कतिपय प्रहसनहरू सुन्नका लागि चाहिँ वर्षमा आउने एक दिन गाई जात्रा कार्यक्रम चाहिँ पर्खिनु पर्थ्यो।
हो एक दिन त्यो कुर्नै पर्थ्यो होइन, अनि कुर्न पर्थ्यो, अनि म पनि सँगसँगै कुर्थेँ, बुवाले पनि कुर्नुहुन्थ्यो, म पनि कुर्थेँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा प्लेटफर्म चाहिँ क्रिएट हुँदै थियो। जस्तो सिङ्गरहरूको लागि प्लेटफर्म बनिसक्यो, डान्सरको लागि बन्यो, अब कमेडियनको लागि पनि त चाहियो नि त, यो यत्रो ग्याप हुनै नहुने हो भन्ने त कुनै पनि फिल्डमा त्यो लेभलको ग्याप हुँदैन नि त प्लेटफर्म भयो भने भनेर हामीले च्याम्पियन सुरु गऱ्यौँ। अघि ठ्याक्कै इन्दुले भनेको जस्तै चिज के भयो भने कमेडी च्याम्पियनमा नो फिमेल पार्टिसिपेसन सिजन 1मा, जेरो पार्टिसिपेसन।
भनेको पब्लिकली एनाउन्स गर्दा पनि।
एकजना या पब्लिकली अनाउन्स गर्दा नि डिजिटल अडिसनबाट पनि एकजना दुईजना आउनु भएको थियो। उहाँहरूको चाहिँ कस्तो थियो भने त्यो तपाईँहरूले रियालिटी सो हेर्नु भएको छ भने गइदिउँ न त भनेर आउने खालको मात्रै हुनुहुन्थ्यो। उहाँहरूको भित्र चाहिँ ह्युमर थिएन। उहाँहरू सेलेक्ट नभइसकेपछि अनि हामीले 3जना प्रतिस्पर्धीलाई चाहिँ आफैले कन्ट्याक्ट गरेर 3जना महिला सहभागिता गराएको थियौँ। यदि तपाईँहरूलाई इच्छा छ भने हामी चाहिँ उत्कृष्ट 24मा डाइरेक्ट इन्ट्री दिन्छौँ है भनेर त्यो बेला गरेका थियौँ। जसमध्ये एकजनाले पछि राइटिङमा पनि काम गर्नुभयो, एकजना चाहिँ नारिया गिरी
हजुर।
नारी
भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ निकै माथिसम्म पनि जानुभयो।
नारिया गिरी। हजुर हजुर
राम्रो थियो उहाँको वे अफ प्रेजेन्टेसन चाहिँ एकदमै स्किलफुल थियो। त्यसपछि अर्को एकजना उहाँसँग मैले सिजन 2मा उहाँलाई मेन्टरिङमा पनि काम गरेको थिएँ, पछि उहाँ युएस जानुभयो, नारिया अहिले अस्ट्रेलिया हुनुहुन्छ होइन।
हजुर।
अनि यो सिजन चाहिँ अलिकति हामी उत्साहित हुनुपर्ने ठाउँ कहाँ छ भने लेख्न पनि जान्ने मान्छे आइदिनु भयो क्या फाइनल्ली तेस्रो सिजन पुगेर। अब होपफुल्ली अर्को फोर्थ सिजनमा अहिले टप सुपर 30मा 3जना महिला हुनुहुन्थ्यो।
कतिजनामा 3 जना हुनुहुन्छ अहिले? हजुर
त्यस एउटा प्रगति देखिरहेछ जुन हिसाबले इन्दुले टिकटकमा मात्रै गरिरहेको मान्छेलाई च्याम्पियनमा इन्ट्रेस्ट लागेर आएर आफूलाई प्रुभ गरेर, अनि अस्ति सुटिङ सिद्धिसकेपछि छलफल भएको थियो कि यो जुन चाहिँ वाइल्ड कार्डबाट सम्मको राउन्डबाट बाहिरका केही 3-4 जना प्रतिस्पर्धीहरू जो चाहिँ अत्यन्त राम्रो हुन् तर यो सोको फर्मेटले चाहिँ उनीहरू बाहिरिनु पऱ्यो, उनीहरूलाई चाहिँ स्क्रिन टाइम स्क्रिनमा अझै एउटा दुईवटा कन्टेन्ट प्रेजेन्ट गर्न दियो भने उनीहरूले बाहिर स्टेज पाउँछन् भनेर हाम्रो डिस्कस भएको थियो। एटलिस्ट त्यो डिस्कसनभित्र एकजना महिला पनि हुनु चाहिँ त्यो यो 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 3 सिजनको प्रगति चाहिँ त्यो हो। योचोटि लेख्नै जान्ने क्या, जस्तो आफ्नो हाइटमाथि जोक बनाउनु तपाईँ अनि यो उचाइमाथि आफूले आफूलाई भिक्टिमाइज गर्यो भनेदेखि चाहिँ अडियन्स अझै बढी हाँस्छ, सेल्फ ह्युमर चाहिँ अझै आफूलाई नै डाउनग्रेड गरेर भन्दाखेरि मजा आउँछ भनेको उहाँले लेखेर लिएर आएको सेटमा हामीलाई 11 मिनट हँसाइदिनु भयो भनेको एटलिस्ट सिजन 3मा गएर चाहिँ 3-4 जना प्रतिस्पर्धी महिलाबाट आउनु र त्यो पनि एकदम लेख्न जान्ने मान्छे आउनु भनेको चाहिँ अब केही लक्षण चाहिँ देखिएको छ योचोटिबाट।
हजुर हजुर। तपाईँको अनुभवले चाहिँ यो न्यून हुनको कारण चाहिँ के हो जस्तो लाग्यो?
यो हाम्रो समाजको बनावट नै त्यस्तै छ होइन, जस्तो यो पुरुष प्रधान समाज हो, अझै पनि त्यो पुरुष प्रधानता एउटा सबकन्सियस माइन्डमा हामी सबैको रहि नै रहेको छ।
हजुर
जहिले पनि घरमा के अरे किचनमा नुन लागेन भने पनि पुरुषकै आवाज अलिकति ठुलो भइरहेको हुन्छ होइन, यो ट्रेडिसनल वेमा त्यसरी नै चलिरहेछ।
हजुर हो।
अनि महिलाहरूमा चाहिँ एउटा चिज के छ भन्दाखेरि चाहिँ संवादमा चाहिँ रिप्लाई दिने बानीभन्दा मुडमा रिप्लाई दिने बानीमा मात्रै चेन्ज भएको छौँ। पहिला त मुड पनि देखाउन सक्दैन थिए केही वर्ष अगाडि, म रिसाएको छु भनेर पनि देखाउन गाह्रो हुने समाजबाट एटलिस्ट अहिले मुडी भएर रिसाउन थालेका छन्। त्यही मुडी भएर रिसाएकोमा दाइहरूले कमेडी गर्नुहुन्थ्यो पहिला, श्रीमतीको मुडमा जोक गर्नुहुन्थ्यो होइन।
हजुर।
एटलिस्ट त्यो मुडसम्म आइपुगेका छन्। स्टेटमेन्टमा आउने बित्तिकै कमेडियनहरू पनि बढिहाल्छन्। जब बोलेर रिप्लाई दिने बानी चल्छ, एन्सर दिन्छु म, उत्तर दिन्छु यो व्यक्तिलाई, यो समाजलाई, यो राष्ट्रलाई भन्ने कुरा चाहिँ उनीहरू बिचमा स्ट्रङ हुने बित्तिकै त्यसपछि पार्टिसिपेसन पनि बढ्ने हो अनि लेखन पनि बढ्ने हो नि त। आफ्नो मनमा कुण्ठा छ, रिस उठिरहेछ यो समाजसँग, परिवारसँग अथवा देशसँग, राजनीतिसँग, सबैसँग रिस उठिरहेछ, तर हाम्रो समाजले के सिकाइरहेछ भने नबोल्नु हुँदैन है, पोथी बाँच्छन् भन्न सिकाइदिएको छ।
नबोल्नु।
अब स्ल्याङ त्यो लाइनहरू पनि त्यस्तै त्यस्तै बनाएको छ नि त महिलाहरूको लागि त। त्यसले गर्दाखेरि चाहिँ अब अलिअलि बाँच्न सुरु भएको छ। अब यो बाँच्ने चाहिँ घुर्नेतिर पुग्यो भने चाहिँ बल्ल केही न केही महिला पार्टिसिपेसन चाहिँ अझै स्ट्रङली, अझै समाजमा महिलाहरू बोल्न थाल्यो भने कमेडियनहरू त बोल्ने विधा त हो यो।
बोल्ने विधामा अनि अहिले त फेरि सोसियल मिडिया मार्फत चाहिँ धेरै कमेन्ट आयो भने महिलाहरूलाई निरुत्साहित गर्दो रहेछ भन्ने
हजुर
हजुर
कुरा चाहिँ इन्दुजीको कुराबाट पनि अलिकति थाहा हुन्छ।
हजुर हजुर हजुर
इन्दुजी, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफ्नो व्यक्तिगत कुरा त भयो होइन, अब यो महिला बन्न नसक्नुको कारण चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, यो समाजकै कारण नै हो।
हो,
हजुर हो, सानैबाट अब त्यही अनुसारले हामीलाई हुर्काएको तरिकै त्यही हुन्छ होइन।
हुर्काउनु। हजुर
झन् बिहा गरेपछि त अब दुई दुईवटा घरको जिम्मेवारी, एउटा माइततिर के भन्लान्, यतातिर अर्को बुहारी अब यस्तो भयो होइन, त्यो ब्यालेन्स गरेर हिँड्न चाहिँ गाह्रो।
हजुर।
अनि त्यसमा चाहिँ बोल्न थाल्यो भने चाहिँ अब हाँस्य व्यङ्ग्य भनेको गर्ने नै व्यङ्ग्य उडाउनै पर्यो होइन।
अब त्यो त अरू बेला पनि बोल्नु पऱ्यो नि होइन, एकैचोटि कार्यक्रममा रियालिटी सोमा गएर बोल्न सक्ने त होइन, अरू बेला पनि त त्यस्तो खालको बोल्ने वातावरण नभएर हो।
हजुर, अरू बेला नि बोल्नु पर्यो। हजुर हो, हजुर हजुर हो, त्यो चाहिँ हो। नबोल्दै ठिक हुन्छ भन्दा भन्दै हामी नबोल्ने भएको चाहिँ हो।
तपाईँ उहाँ जानुभयो नि कमेडी च्याम्पियनमा, तपाईँको अनुभव सुनौ न।
हजुर हजुर।
तपाईँलाई आफूलाई प्रस्तुति दिँदाखेरि चाहिँ तपाईँलाई कस्तो खालको अनुभव भयो?
ए त्यो नेपग्याजमबाट त्यहाँ जाँदा चाहिँ अलिक फरक भयो। नेपग्याजम त होइन, अब डाइरेक्ट सुट हुन्थ्यो त्यहाँ चाहिँ।
हजुर
अब त्यो त ओपन माइकहरू मैले कहिले पनि गरेको थिइनँ। मैले राम्रो अवसर पाएको कमेडी च्याम्पियनमा चाहिँ।
हजुर।
अडिसनमा म सेलेक्ट होला जस्तो पनि लागेको थिएन है, साँच्चै भन्नुपर्दा सेलेक्ट भएँ। अब त्यो महिला विधाबाट सेलेक्ट भयो कि साँच्चै कै त्यो चाहिँ मलाई थाहा छैन, सेलेक्ट भएँ। अनि भएपछि त्यहाँ ओपन माइकहरू गराउने, त्यसले चाहिँ आफूले धेरै निखारता, मैले निखार्न सकेँ। अब मलाई अलि अझै पनि राइटिङमा अझै पनि राम्रो आइडिया छैन, धेरै सिक्ने मौका पाएँ त्यो।
अब 2-3 वटा।
कतिको त्यो कन्टेन्टमा अनि तपाईँहरूको चाहिँ उहाँहरूले कतिको कोच गर्नुहुँदो रहेछ कि यहाँहरूलाई?
हजुर गर्नुहुन्छ, मेन्टरहरू सबैजना हुनुहुन्छ। हजुर हाम्रो जस्तै टिकटकमा राम्रो कन्टेन्ट बनाउनुहुन्छ कि महिलाहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि भन्न चाहन्छु यो राम्रो प्लेटफर्म हो, अवसर हो होइन। यहाँ आएर चाहिँ धेरै नै हेल्प हुन्छ। त्यहाँ टिकटकमा घरभित्र बनाउनु र यहाँ आएर चाहिँ धेरै सिक्न पाइन्छ। अनि स्टेज पाइयो, त्यति ठुलो स्टेज होइन
हजुर। अब त्यो स्टेजलाई चाहिँ कन्टिन्यू महिलाले त्यो स्टेज चाहिँ समातिरहनु पनि ठुलो कुरा हो, एकचोटि पाउने कुरा ठुलो कुरा भएन।
गर्ने। हजुर भएन। हजुर
महिलाहरूको सहभागिता धेरै देखिनु पर्यो,
हजुर हो, त्यो चाहिँ हो।
त्यसका लागि चाहिँ के चाहिँदो रहेछ?
त्यसको लागि त मेन त आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो होइन।
हजुर
अनि त्यसपछि यो प्लेटफर्म अब यही नै छ अहिलेको हाम्रो प्लेटफर्म होइन, स्टेजै यही छ। यहाँ आउनु पऱ्यो, आफूलाई एकचोटि प्रस्तुति त देखाउनै पऱ्यो नि, त्यो त कोठाभित्र बसेर त भएन।
हजुर
मलाई चाहिँ अलिकति हुन्छ नि त्यो टिकटकमा लाइभ बस्दाखेरि सबैजनाले जानु न कमेडी च्याम्पियनमा भन्या भन्यै गरेर आएको है, म पनि त्यहीँ सीमित हुन्थेँ होला होइन, कसैले चिन्दा पनि चिन्थेन होला।
हजुर।
यहाँ आएपछि चाहिँ धेरै नै हेल्प हुन्छ। एक त नर्भसनेस कति अब ममा एकदमै बढी थियो, त्यो पनि कम हुँदै गइराखेको छ। अझै लेख्न झनै इन्ट्रेस्ट बढिरहेछ। अब त कतिखेर टाइम पाउँछु र लेख्छु भन्ने एउटा इन्ट्रेस्ट चाहिँ त्यो थपियो कि यहाँ आएर चाहिँ अरूलाई देखेर चाहिँ
तपाईँले यो विधालाई नै तपाईँले मूल पेसा बनाउन छ।
इन्ट्रेस्ट चाहिँ छ, तर थाहा छैन अझै पनि होइन।
हजुर,
त्यही भएर आफ्नो काम पनि छोडेको छैन, इन्ट्रेस्ट चाहिँ छ मलाई यहाँ चाहिँ धेरै।
त्यो नभएर हो कि भन्ने लाग्छ कि कहिलेकाहीँ?
त्यो चाहिँ हो, टाइम चाहिँ अलिक दिन पाइरहेको छैन, नत्र यता चाहिँ मेरो एकदमै बढी इन्ट्रेस्ट छ कमेडीतिर चाहिँ।
हजुर। लक्ष्मणजी, अहिलेको यो कमेडीहरूमा हुने कन्टेन्टहरूलाई यहाँले कसरी हेर्नु भएको छ? विषयवस्तु अघि हामीले भन्यो नि एउटा कसरी सुरुवात भयो भने हामी हास्य व्यङ्ग्यको विधा चाहिँ समाजमा एउटा महिलालाई नै बढी होच्याउने विषयवस्तु हुन्थ्यो नि त्यति बेला होइन। अब अहिले आएर विषयवस्तु त फराकिलो हुँदै गएको छन् होइन, जसले गर्दा एउटा अहिले हाम्रो संविधानले नै समानता भनेर भनेको छ, कानुनमा पनि कसैलाई होच्याउन पाइँदैन भनेको छ, ती विषयवस्तु पनि सीमित भए होइन। अनि अहिले दिने विषयवस्तुलाई यहाँले कसरी हेर्नु भएको छ?
विषयवस्तु पनि हामीहरूको समयको भन्दा अहिले अब धेरै फरक भइसक्यो अनि अवसरहरू पनि अलिकति बढी अहिले अब आइरहेछ, देखिरहेछ होइन। अहिले भर्खरै पनि कुरा भयो, यो लेखनभन्दा पनि कलाकारिताको क्षेत्रमा चाहिँ यसको अलिकति अलिक बढिरहेको छ अहिले।
हजुर
र कन्टेन्टहरू त अब प्राय उस्तै उस्तै हो। अब राजनीतिक विषयवस्तुहरू भए, कमी कमजोरी विकृति विसङ्गतिहरू हाम्रो समाजमा छँदैछन् होइन, सामाजिक विकृति विसङ्गतिहरू छन्, ती सबै कुराहरूलाई समेटेर बनाउने हो।
हजुर
र विषयवस्तुमा केही कुराहरूमा चाहिँ जुन पहिले अलिक बढी हुन्थ्यो ती कुराहरू अहिले कम हुँदै पनि गएको छन् होइन। जस्तो कि अब कुनै जात जातिहरूको विषयमा, कसैको चाहिँ शारीरिक अवस्थाको बारेमा, स्वास्थ्यको विषयमा, लिङ्गीय भनौँ न, महिलाहरूमाथि बढी यस्ता कुराहरू हुन्थे।
हजुर
अनि यो अश्लील कुराकानीहरू पनि एउटा विषयवस्तु यसमा कन्टेन्टहरूमा धेरै आउने गर्छ।
हजुर
त्यो पनि त्यति धेरै त्यो राम्रो कुरा होइन होइन।
हजुर
पहिला पहिला अझ बढी हुन्थ्यो। यस्ता खालका कुराहरूमा पनि अलिकति सुधार हुँदै गएको छ र सुधार हुनुपर्छ अझै पनि भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर।
अब कन्टेन्टहरू चाहिँ समयअनुसारका विभिन्न हुन्छन्।
कन्टेन्ट भनेको त सूचनामूलक पनि हुन सक्यो होइन, समाजमा बढ्दै गइरहेको विकृति पनि हुन सक्यो।
हो हो। यो मतलब हास्य व्यङ्ग्य भनेको मैले अगाडि पनि अलिकति भने होइन, यो स्वान्त सुखाय भन्छ नि, खालि आफ्नो लागि मनोरञ्जनका लागि रमाइलोको लागि मात्रै होइन क्या।
हजुर होइन, हजुर
हास्य व्यङ्ग्य भनेको समाजलाई चेतना दिनका लागि हो, सामाजिक परिवर्तनका लागि हो होइन, विकृति र विसङ्गतिका वाहकहरूलाई सचेत गराउनका लागि हो। त्यो हिसाबले नै हाम्रो प्रस्तुतिहरू पनि हुनुपर्छ। यसमा मनोरञ्जन त एउटा छँदैछ, मनोरञ्जन भएन भने फेरि त्यो अलिकति रुखो सुखो हुन्छ।
हजुर, कमेडी नै भएन।
त्यसमा हो हास्यको लेप लगाएर अनि व्यङ्ग्य प्रस्तुत गर्ने हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा सामाजिक परिवर्तनको, समाजको सुधारको एउटा टुल पनि हो हास्य व्यङ्ग्य।
हजुर
हाम्रो बजार एकदमै सानो छ होइन।
हजुर
अहिले यहाँ बहिनीले भन्नुभयो उहाँले जागिर छोड्नु भएको छैन, किन छोड्नु भएको छैन भने यसमा धेरै भर पर्ने ठाउँ समय अहिलेसम्म छैन।
हजुर। यही यहाँ नै काम गरेर चाहिँ बाँच्न सक्छु सक्दिनँ भन्ने उहाँलाई अहिले पनि ढुक्क छैन।
हजुर छैन। हाम्रो बजार एकदमै सानो छ, बजार एकदमै सानो छ। त्यसले गर्दाखेरि पनि एउटा न एउटा कुनै पैसा कमाउने ठाउँ अथवा दाल भात खाने ठाउँ एउटा बन्दोबस्त निश्चित गरेपछि मात्रै अनि यसमा पनि केही गरौँ भन्ने यो चाहिँ एउटा साइड जब जस्तो मात्रै त्यसरी अगाडि बढाएको छ।
30-35 वर्ष त यहाँले नै बिताउनु भयो।
अब फेरि यो कलाकारिताका र लेखनको अलिकति फरक छ।
हजुर
कलाकारितामा चाहिँ साँच्चीकै समर्पित भएर लागिरह्यो भने यसलाई पेसा बनाउन सक्ने सम्भावना अलिक बढी छ।
हजुर
लेखनमा अलि अलिक कम छ। हास्य व्यङ्ग्य लेखेर त्यसको छाप्ने कुरा आयो, पत्र पत्रिकामा निकाल्ने कुरा आयो होइन, त्यसबाट अनि आय आर्जन होला र उ गरौँला भन्ने अलिकति गाह्रो छ। पुस्तकहरू छैन
अहिले पनि छैन त्यस्तो?
यसमा के अरे लक्ष्मण दाइले भनेको चिजमा मलाई कस्तो त्यो एउटा याद आयो, मलाई भनिहाल्न मन लाग्यो क्या। जस्तो हामीले कुनै पनि रियालिटी सो बनाउँदाखेरि त्यसको एउटा टेन्टेटिभली बजेटहरू निकाल्छौँ, जस्तो जजेसलाई यति पैसा जान्छ, होस्टलाई यति जान्छ, मेन्टरको टिमलाई यति जान्छन्। What is this mentor team भनेर सोध्थेँ क्या सुरु सुरुमा होइन।
हजुर,
मेन्टरिङले चाहिँ के गर्छ भने उनीहरूले लेखेको चिजलाई चाहिँ एङ्गलहरू दिने, यो जोक चल्दैन जस्तो लाग्यो, मलाई नै मन परेन, जजलाई के मन पर्ला भन्ने सजेसनहरू गर्ने, एङ्गलहरू यो यो ठाउँबाट यसरी लेख्न मिल्छ है, यो दायरा चाहिँ खोल्नुपर्छ भनेर सिकाउने मेन्टरिङ टिम भयो। प्योर राइटर, हजुर,
उहाँहरू जस्तो व्यक्ति चाहिँ अहिले त्यो मेन्टरिङमा, राइटिङमा
राइटिङमा अब बिस्तारै हुँदैछ। त्यो बजेट हाल्दाखेरि जस्तो मैले फर्स्ट टाइम बजेट पेस गर्दाखेरि ओहो राइटरलाई यत्रो पैसा भन्ने बजार छ क्या हाम्रो होइन।
है।
त्यो लेखन पनि एउटा विधा हो र त्यो विधालाई पनि राम्रो पे गर्नुपर्छ भन्ने मान्यता नै अहिले स्थापितै छैन। इभन अहिले पछिल्लो समय त मैले भोग्दै गरेको समस्या के छ भने के अरे एउटा टाइम कस्तो थियो भने टिभीमा अनुहार देखाउन पनि दिनु अनि पैसा पनि दिनुपर्ने तिमीहरूलाई भनेर यो एउटा त्यो ल्याङ्ग्वेजबाट बिस्तारै हामी फरक हुने कोसिस गरिरहँदाखेरि कमेडी च्याम्पियनको अथवा अरू हामीले बनाउने टेलिभिजन सोको बजेट बढी भयो।
थियो।
जमानामा त हामी पर एपिसोड 5000मा काम लाउँथ्यौँ भन्ने मार्केट अझै छ, अझै पनि त्यो ट्रान्जिसन फेजमै छ। तीमाथि लेखन भनिसकेपछि त त्यो लेख्ने मान्छेलाई त पैसा दिनु पर्दैन भन्ने टाइपकै होइन, हिजोको एउटा जुन मान्यता छ त्यो मान्यतामै छ क्या।
हजुर,
अहिले राइटिङको चाहिँ के छ भने त्यो एक्जिस्टेन्स उपस्थितिकै समस्या छ क्या होइन। गुड कन्टेन्ट राइटिङ त्यसलाई पैसा तिर, जस्तो हाम्रो सिनेमा बिग्रेको किन राइटिङकै कारणले हो होइन। टेलिभिजन सिरियलहरू सबै एउटै लाग्छ किन राइटिङकै कारणले हो। केही लेखनको प्र्याक्टिस गर्ने सिरियलहरू राम्रै चलिरहेछन्, हेर्दा पनि रमाइलो लाग्छ, तर अधिकांश सिरियलहरू त्यही खालको छन् होइन। अरू अहिले कमेडी च्याम्पियनले यो हजुरले पनि भन्नुभयो, लक्ष्मण सर त हाम्रोमा गेस्ट पनि आइसक्नु भएको छ, इन्दु जस्तो कलाकारहरू आइरहेछ। यो सबैको चाहिँ रिजन भनेको चाहिँ स्ट्रङ मेन्टरिङ टिम र राइटिङ टिमले नै हो। मलाई राइटरलाई पैसा पुगेको छैन भन्ने मलाई थाहा हुन्छ क्या, एज अ प्रड्युसर डिरेक्टर पनि उनीहरूले बढी मेहनत गरिरहेछन् हो, पढ्नु पनि पऱ्यो।
उहाँहरूले पढ्नु पनि पर्यो, अपडेट पनि हुनु पर्यो।
इभन जस्तो इन्दुले त्यति धेरै व्यस्त भएर त्यति धेरै समय दिनुपर्ने मान्छेलाई चाहिँ पेमेन्ट कम छ क्या अझै पनि।
हजुर हो।
यहाँहरूले एकदम धेरै मेहनत पनि गर्नुभएको छ होइन, जसका कारणले अहिले युवा पुस्ताहरूको आकर्षणको केन्द्र पनि भएको छ।
हजुर।
युवा पुस्ताले प्लेटफर्महरू पनि पाइराखेका छन्। बाहिरबाट केही विश्लेषकहरूले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ यो विषयवस्तु छनौटहरू गर्दाखेरि चाहिँ एउटा वर्ग, एउटा जात, एउटा क्षेत्रलाई कता कता चाहिँ होच्याएको जस्तो पनि महसुस हुन्छ। अनि त्यो किन हुन्छ, त्यसलाई कम गर्न यहाँहरूले कस्तो खालको प्र्याक्टिसहरू गर्नुभएको छ त्यहाँ?
यो अलिकति सोसाइटी, हाम्रो समाज चाहिँ के छ भने अलिकति स्टेबल फेजमै छौँ हामी। हाम्रो आर्थिक र यो के भन्छ रोजगारीको क्षेत्रमा अलिकति स्ट्रगल गरिरहेछ होला कन्ट्रीले, तर पोलिटिकल स्टेबिलिटी चाहिँ पहिलाको भन्दा अहिले अलिकति पोलिटिकल्ली स्टेबल भएको कारणले गर्दाखेरि चाहिँ यो के छ भने कहाँ ह्युमर क्रिएट गर्ने नै टेन्सन हुन्छ क्या।
हजुर,
दाईहरूको पालामा के थियो भने फल्नालाई भनिदिन्छु भन्दा क्लियर हुन्थ्यो, दाईहरूले ड्याङ्ग भनिदिनुहुन्थ्यो गाई जात्रामा, म बुझेर गलला हाँसिहाल्थेँ क्या। अहिलेको समय चाहिँ कस्तो छ भने त्यो इस्युहरू नै खोजेरै बसिरहनुपर्छ क्या हामी, कुन इस्युमा बोल्ने भनेर।
हो।
पहिला
पहिला चाहिँ यो बोल्न लेख्न चाहिँ प्लेटफर्महरू थिएनन्, एक वर्ष कुर्नु पर्थ्यो नि त।
थिएनन्, कुर्नु पर्थ्यो।
अहिले त हरेक व्यक्तिले सोसियल मिडियामा आफूलाई लागेका कुरा चाहिँ उसले बोलिराखेका छ,
लेख्न पाएँ।
हो
कन्टेन्टहरू त उसले त्यहाँ पोखिराखेको छ नि त।
हो,
जस्तै उहाँ टिकटकबाट आउनुभयो, त्यस्तै हरेक व्यक्तिले प्लेटफर्म प्रयोग गरिरहेछ होइन,
हजुर।
त्यो बेलामा त्यसले गर्दा झन् गाह्रो हुन्छ क्या। हामीले भन्दा राम्रो जोक त फेसबुकमा एउटाले पोस्ट गरेर
गाह्रो
आइरहेको हुन्छ।
हुन्छ
पोस्ट गरेर आउँछ।
हो।
होइन, त्यो सर हेऱ्यो कहाँ थियो कहाँ थियो जस्तो लाग्यो नि कहिले काहीँ थाहा भइहाल्छ तिमीले फेसबुकबाट लिएको हो भनिहाल्छौँ हामी त्यो कन्टेस्टन्टलाई पनि होइन।
हो।
अनि त्यो चाहिँ एउटा गाह्रो छ। अनि अर्को चिज के छ भने यो पछिल्लो समय चाहिँ विकासोन्मुख देशहरूमा भएको जुन जातीय क्षेत्रीय वर्गीय विभेदलाई चाहिँ उन्मूलन गर्नको लागि एक किसिमको हामीले सन्देश प्रवाह गरेका छौँ।
हजुर,
अनि ती सन्देशले गर्दाखेरि के छ भने कतिपय चिजहरूमा चाहिँ बोल्न हुँदैन है भनेर अलिकति बन्देज पनि लागेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो आफैले नै सेल्फ सेन्सर गर्नुपर्ने अवस्था पनि छ।
सेल्फ सेन्सर पनि हुन्छ कहिलेकाहीँ। हजुर हजुर
धेरै चिज जस्तो हामी छेत्री बाहुनलाई जोक लेख्यो भने अप्रुभ गरिहाल्छौँ, लेख केही फरक पर्दैन होइन, टुप्पे बाहुन भन कि यो भन कि टकरे भन कि त्यो मतलब भएन त्यो चाहिँ, किनभने यिनीहरू अहिले पहिलेदेखि प्रिभिलेज्ड जाति हुन्, यिनीहरूले यति चाहिँ सुन्नै पर्छ भन्ने एङ्गलमा हामी गइहाल्छौँ होइन।
हजुर,
तर अब के छ भने अरू विभिन्न जातिमा भएका पनि किसिमका चाहिँ त्यो के भन्छ विकृतिहरूलाई हामीले देखाउन खोज्यौँ भने चाहिँ त्यसको काउन्टर यति धेरै आउँछ कि त्यो अहिले त्यो झेल्न सक्ने अवस्थामा हामी छैनौँ। विकृति विसङ्गति सबै सबै क्षेत्रमा छ, तर त्यहाँ बोल्यो भनेदेखि कतिपय ठाउँमा त बोल्दै जेल गइन्छ। त्यसले गर्दा कन्टेन्ट क्रिएसनमा गाह्रो पनि छ। अनि यदि हजुरले कमेडी च्याम्पियनमा अथवा कमेडी क्लबमा हेर्नुभयो भने त्यही भएर हामीले पोलिटिकल अनि सोसियल, जातीय, क्षेत्रीय, लैङ्गिक चाहिँ नि जोकहरू कम गरेर सिचुएसनल जोकहरू बढी गर्ने कोसिस गर्छौँ। एउटा क्यारेक्टर उठाउने, पात्र उठाउने, होइन, त्यसरी गरिरहेछौँ। तर अहिले गाह्रो चाहिँ गाह्रै भइरहेछ क्या।
हजुर, अब लैङ्गिक र जातीय र वर्गीय र क्षेत्रीय हिसाबमा होच्याएर मात्रै होइन कि उहाँहरूको लाइफस्टाइल, उहाँहरूले भोग्नु परेको समस्याको विषयमा पनि उठान गर्न त सकियो नि।
हजुर,
हामीले के भन्छौँ भने खालि महिलाको विषय भयो भने महिलालाई होच्याउने अथवा कुनै एउटा सोपिसको रूपमै देखाउने मात्र होइन, उनीहरूलाई इम्पावर भएको पनि त देखाएर कन्टेन्टहरू उत्पादन गर्न सकिन्छ नि त।
अभियसली सकिन्छ, त्यसमा त सब
समाज जस्तो छ त्यस्तै देखाउनु भन्दा नि समाज यस्तो हुनुपर्छ भनेर पनि म्यासेज दिने त यो विधाको पनि काम हो नि, होइन?
हाम्रै काम हो।
अवश्य पनि हाम्रो त्यो काम पनि हो। र मलाई चाहिँ के लाग्छ भने सायद हाम्रो प्लेटफर्मले त्यो गरी पनि रहेछ।
हजुर,
किन भन्दाखेरि हाम्रो जज प्यानलमा एकजना रिचा शर्माजी हुनुहुन्छ, उहाँ एकदम स्ट्रङ लेडीको रूपमा आफ्ना कुराहरू, आफूलाई मन परेको चिजहरू फ्याट्टै भन्नुहुन्छ, मन परेन भने पनि तिम्रो योचोटि एकदमै ऊ थियो भनेर भनिदिनुहुन्छ। एकजना होस्ट हुनुहुन्छ रिमा विश्वकर्माजी, उहाँले हरेक किसिमका आफूमाथिका प्रहारहरू सहेर हाँसेर अनि उनीहरूलाई बरु कमेन्ट दिने बेलामा उल्टो काउन्टर रोस्ट हानेर आफ्नो उपस्थिति चाहिँ यति प्रभावशाली देखाउनुहुन्छ कि एज अ होस्ट त्यो चिजहरू भइ नै रहेछ। तर अबको समय चाहिँ जस्तो अबको समय चाहिँ के हुन्छ भने जेन्डर इक्वालिटीका सवालमा चाहिँ महिलाहरूबाट त्यो उपस्थितिहरू बाक्लिन थाल्यो। पुरुषहरूको ले घरमा गर्ने व्यवहार अथवा समाजमा देखाउने अनुहारका बारेमा चाहिँ महिलाहरू बोल्न थाले भने, किनभने घरको व्यवहार अर्को छ, समाजको दुईवटा अनुहार बोकेर हिँडिरहेछन् प्राय मान्छेहरू।
थोरै मात्रै महिला छन्, अब यो सबै विषयवस्तु आउला भन्ने कल्पना त हामीले गर्न सक्दैनौँ।
हजुर,
इन्दुजी, तपाईँले अहिले भर्खरै यो अहिले सिजन 3 मा कमेडी च्याम्पियनमा प्रस्तुत गरेको प्रस्तुति हामीलाई एकचोटि राखिदिनुहोस् न।
हजुर, एज अ हाउसवाइफ, अब इङ्ग्लिस चाहिँ नआउने त्यस्तो खाले कस्तो हो नि एउटा भनिदिउँ।
हजुर हजुर,
आजकल चाहिँ मेरो पनि एउटा एक्स्ट्रा म्यारिटल अफेयर चलिरहेको छ कि जुठो भाँडासँग भनेर। अनि आजकल चाहिँ बुढोले भन्दा मलाई बढी चाहिँ जुठो भाँडाले हेरिरहेको जस्तो लाग्छ, हेर्ने मात्रै होइन पछि गर्छ। अब कसै घर खाना खान गयो, अब बुढा त टुथपिक कहाँ छ भनेर खोज्दै हिँड्दै भयो। म चाहिँ हजुर यो भाँडा चाहिँ कहाँ लगेर माझ्ने होला, अनि भयो भयो छोड्दै छोड्दै भने नि संस्कारको सवाल छ, हिँडेन भनेर भाँडाले पनि माझिने ठाउँसम्म पुऱ्याइदिन्छ। यस्तै कन्टेन्टहरू।
बढी चाहिँ महिलाहरूले यो सामाजिक मुद्दाका विषयहरू अनि बढी आफूले भोगेका मुद्दाहरूलाई चाहिँ प्रस्तुति गर्नुहुन्छ हो त्यो विषय?
हजुर, यो चाहिँ हजुर हजुर हो। यसमा चाहिँ एकदमै मन पराउनु भयो कि मैले टिकटकमा नि एकदमै भाइरल गयो यो चाहिँ।
हजुर
धेरै चाहिँ अलिकति इमोसनल्ली हुनुभयो, हो भाँडासँगै छ हाम्रो रिलेसन भनेर होइन।
हजुर,
अनि कोही चाहिँ एकदमै खुसी पनि हुनुभयो। अनि यस्तो खाले टपिक चाहिँ निकाल्नु पर्ने रहेछ जस्तो लाग्यो।
अब महिलाहरूको उपस्थिति नै कम छ अनि ती इस्युहरू त आउँदै आउँदैनन् नि, सङ्ख्या बढ्यो भने नि।
हजुर हजुर हो, उपस्थिति छ।
अनि
यो टिकटकतिर धेरै राम्रो राम्रो कन्टेन्ट लेखेको मैले देखिरहेको छु कि।
हामीले यो कमेडियनको रूपमा जसले पेसा नै बनाउनुहुन्छ, जसले चाहिँ आम यो सञ्चार माध्यमलाई होल्ड गर्नुहुन्छ नि, त्यो ठाउँमा पुग्ने कम हुनुहुन्छ।
हजुर त्यो चाहिँ कम छ। हजुर हो, हजुर हो,
अर्को ठाउँमा नीति निर्णायक तहमा पनि घचघचाउने खालका त्यस्ता खालका प्रस्तुति भयो भने त केही परिवर्तन हुन सक्छ नि त।
हजुर सक्छ, धेरै नै सक्छ। म चाहिँ अझै स्टिल लर्निङ भन्नु पऱ्यो, सिक्दैछु।
हजुर, लक्ष्मणजी, यहाँले एकदम एउटा बेजोड यहाँको एउटा कविता छ, 2 वर्ष अगाडि हो क्यारे, सिस्नोपानी नेपालकै कार्यक्रममा यहाँले प्रस्तुत गर्नुभएको थियो, सुनाउनु भएको थियो।
हजुर।
एकचोटि त्यो कविता सुनौँ न, छोरी।
छोरी, एउटा कविता सुनाउँछु।
हजुर
यो कविता चाहिँ शीर्षक चाहिँ मान्छे र आइमाई। मान्छे, यो अलि लामो कविता छ, म यसलाई केही केही अंशहरू छोट्याएर सुनाउँछु।
हजुर
मान्छे। हिजो एक भव्य कवि गोष्ठीमा मैले एक सभ्य कविता पड्काएँ। आइमाईहरूको उछितो काटेर मैले तिनीहरूको सास नै अड्काएँ। तिनीहरूलाई नङ्ग्याउनुसम्म नङ्ग्याएँ। व्यङ्ग्यका मुङ्ग्राले मार हानेर तिनीहरूका हड्डी समेत बङ्ग्याएँ। त्यस्तो भयङ्कर कविता सुनाएँ त्यो साँझ र हर्षले उन्मत्त भएर मस्तले निदाएँ। ठिक त्यही रात सपनामा मेरो कविताकी श्रोता एक नवकवयित्री कविता लेख्न सिकाइ पाऊँ गुरुवर भन्दै आइन्, आशीर्वाद पाऊँ मान्यवर भन्दै बिन्ती चढाइन्। म पनि गजक्क पर्दै उनको छेउमा सरेँ र आदेश गरेँ, लौ सुनाऊ नानी तिम्रो कविता, के लेख्छौ तिमीहरू, म आज हेर्छु रमिता। कवयित्री मसँग अलिकति झस्किइन्, डराउँदै डराउँदै यस्तो एउटा कविता पस्किइन्। आइमाई, हामी आइमाई हजुर मान्छे, हामी आइमाई हजुर मान्छे, हामी किरा भुसुना फट्याङ्ग्रा जस्ता, हजुर अर्ना डाइनोसर हात्ती जस्ता, ग्याम्बलर हजुर बक्सर हजुर, घुरेरै आइमाई नाथेको सातो खाने भुस्तिग्रे रेस्लर हजुर, अग्राहका मुढा जस्ता पाखुरा हजुरका, छुराभन्दा तिखा कुरा हजुरका, यसै राम्रो हजुर उसै राम्रो, हामीलाई जिउँदै आगो लगाएर पनि हजुर नै राम्रो, हाम्रो अनुहारलाई बुर्काले छोपेर पनि हजुर नै राम्रो, हाम्रो पाठे घरमै सुइरा रोपेर पनि हजुर नै राम्रो, आफ्नै छोरीमाथि व्यभिचार गरे पनि हजुर नै राम्रो। हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, आमाको कोखबाट धरतीमा खसेकै होइन। आमाको कोखबाट जन्मेको भए हाम्रो अनुहारमा तेजाब खन्याउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? लगेर आफ्नै पत्नीलाई कोठीमा बेच्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? तपाईँलाई दुध खुवाएर हुर्काउने पल्ला घरकी आमालाई बोक्सी भनेर दिशा खुवाउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? हजुरले भने जस्तै कति लाठी छौँ हामी आइमाईहरू हेर्नुहोस्, कति लाठी छौँ हामी आइमाईहरू हेर्नुहोस्। हजुर जस्तो बोतललाई अँगालो हालेर भट्टीमा मध्यरातसम्म झुलिरहन पनि सक्दैनौँ। टोल थर्काउँदै घरमा आएर लोग्ने मोरोलाई लात्तीले भकुरिरहन पनि सक्दैनौँ। लोग्ने मरेको भोलिपल्टेदेखि अर्को लोग्ने खोजी गर्न पनि थाल्दैनौँ। ठाउँ ठाउँमा नयाँ लोग्नेहरू लुकाएर पनि पाल्दैनौँ। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। हामी हजुरका आमाहरू, हजुर आमाहरू, हजुरका बहिनीहरू, दिदीहरू, हजुरकी पत्नी, हजुरका छोरीहरू, हजुरको तातो झिर जस्ता व्यङ्ग्य बाणका हामी खलपात्रहरू। कविज्यू सुन्नुभयो मेरो कविता? कविज्यू सुन्नुभयो कविता? कस्तो लाग्यो हजुर मेरो कविता? यसमा के के सच्याउनु पर्ला, के के थप्नु पर्ला वा काट्नु पर्ला? कविता सुनाइसकेर उनले प्रश्न गरेछन् सपनामा, म भने कविता नसकिँदै मरिसकेको रहेछु।
धन्यवाद धेरै धेरै। व्यङ्ग्य कविता।
व्यङ्ग्य कविता।
हजुर
अब यो मेरो चाहिँ अलि लामा लामा कविता लेख्ने मेरो बानी छ।
हजुर
यसमा बिचबिचमा कतिपय अलिकति छोट्याएर पढ्दाखेरि कुनै कुनै प्रसङ्ग अलि नमिलेको हो कि जस्तो पनि लाग्न सक्छ।
हजुर। यो कहिलेकाहीँ यो व्यङ्ग्य कविता अथवा व्यङ्ग्यको रूपमा आउने कन्टेन्टहरूलाई कहिलेकाहीँ चाहिँ यसले त्यस्तै म्यासेज यसले पोजिटिभ रूपमा दिन्छ कि भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ? जस्तै हामी के भन्छ नि, महिलालाई चाहिँ ए आइमाई भन्नु हुँदैन होइन, स्वास्नी भन्नु हुँदैन भन्ने खालको भनिन्छ नि, तर त्यो शब्दहरू त प्रयोग हुन्छ नि, त्यसलाई चाहिँ व्यङ्ग्यकै रूपमा बुझ्छन् कि?
हो हो, त्यो व्यङ्ग्यको रूपमा बुझ्दिनै पर्छ त्यो चाहिँ, होइन? जस्तै कस्तो प्रसङ्गमा आयो भन्ने कुरा आउँछ, होइन?
तर हाम्रो हजुर
यसमा चाहिँ मैले चाहिँ लोग्ने मान्छेहरूलाई आइमाई भनेर हेपेर कुरा गर्छन् भन्ने हिसाबले लेखेको, होइन?
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ प्रयोग कसरी गरेको छ लेखकले, लेख्ने मान्छेले भन्ने हिसाबले बुझ्नुपर्छ। कहिलेकाहीँ नबुझ्दाखेरि होइन, मिसअन्डरस्ट्यान्डिङ भनिन्छ नि, त्यस्तो आउँछ कहिलेकाहीँ, त्यस्तो आउँछ, त्यस्तो कहिलेकाहीँ आउँछ, होइन?
हजुर त्यस्तो पनि आउँछ कमेन्ट कहिले आउँछ?
मेरा कतिपय व्यङ्ग्यहरूमा त्यसरी आएको छ, त्यसरी आउँछ।
हजुर हजुर, पक्कै पनि त्यस्ता खालका कमेन्टहरू आउँछन् होला होइन?
हजुर, अब फेरि यो व्यङ्ग्य भनेको त ठ्याक्कै उल्टो कुरो नगरिकन व्यङ्ग्य हुँदैन, होइन?
व्यङ्ग्य हुँदैन। हजुर
सज्जनलाई चाहिँ दुर्जन भन्नु पऱ्यो, चाहिँ एउटा फटाहालाई चाहिँ ओहो हजुर त भन्नुपर्ने हुन्छ हास्य व्यङ्ग्यमा त, होइन?
हजुर हो
हो,
हजुर
ठ्याक्कै उल्टो कुरो नगरिकन हुँदैन। अनि त्यो नबुझ्ने मान्छेलाई चाहिँ यसले के भन्यो भन्ने त्यस्तो कहिलेकाहीँ गाली खाइन्छ।
हजुर। अब
अघि बहिनीले भने जस्तो
धेरै नै खाइन्छ नि,
हो, गाली त बेसरी खाइन्छ, पचाउन
गाली खाइन्छ, धेरै गाली खाइन्छ।
धेरै नै खाइन्छ।
सक्नुपर्ने रहेछ। हजुर
यहाँको चाहिँ एउटा साहित्य, त्यसमा पनि कविता र निबन्धको क्षेत्रमा व्यङ्ग्य गर्दै आउनुभएको, अहिलेको रियालिटी सोहरूमा आउने कमेडीहरूलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ भन्नु?
अब अहिले अवसरहरू पनि धेरै आइराखेकै छन्, होइन?
हजुर
हास्य व्यङ्ग्यमा अघि यहाँनिर एउटा लेखनको कुरा आएको थियो।
हजुर
धेरै कलाकारहरू पहिलेदेखिकै कलाकारहरूको कुरा गर्ने हो भने अभिनय मात्रै गर्ने कलाकार र लेखेर समेत आफै लेख्न समेत सक्ने कलाकारहरूमा लेख्न सक्ने कलाकारहरू बढी टिक्छन्, होइन?
हजुर
एक्लै पनि टिकेका धेरै कलाकारहरू छन्। अनि त्यो अब अभिनय मात्रै गर्ने हुन्छ नि, कतिपय लेख्ने क्षमता नभएका निर्देशकको निर्देशन अनुसार मात्रै गर्ने त्यस्तोहरूको चाहिँ आयु धेरै लामो हुँदैन कि धेरै नै एकदमै प्रोफेसनली अभिनयमा एकदमै चाहिँ बेजोड हुनुपर्छ र उनीहरू टिक्लान्, होइन? नत्र भने चाहिँ अब लेखनको कुरा छ, लेख्न चाहिँ एकदम कोसिस गर्नुपर्छ। अनि त्योदेखि बाहेक त अब यही हो, अहिलेको समयअनुसारको अलिकति चेतना हुनैपर्छ। हामीले अघि पनि कुरा गऱ्यौँ, लैङ्गिक भयो, जातीय भयो, अरू यस्ता यस्ता किसिमका कुराहरू पनि अहिलेको समय यस्तो रहेछ है भन्ने त्यो गर्नुपऱ्यो।
हजुर हजुर
अनि बाहिरका कमेडीहरू पनि हेर्नु पऱ्यो।
अनि अलि अध्ययन पनि गर्न चाहियो।
भनेको आफ्नो क्षेत्र जुन हो त्यो विषयमा अध्ययन गर्नुभयो।
हो, त्यो बढी समर्पित भएर त्यसमा अध्ययन गर्ने र परिश्रम गर्ने त छँदैछ होइन।
इन्दुजी, तपाईँ के सुझाव दिन चाहनुहुन्छ तपाईँहरू जस्तो?
म त आफै स्टिल लर्निङमै छु है।
हजुर, भनेको
ममा पनि जेनरल नलेज एकदम थोरै छ, त्यो भएर आजकल म अलिक पढ्न थालिरहेको छु होइन। यो कुरा चाहिने रहेछ क्या, खालि आफूलाई मात्रै लेख्न आउने मलाई चाहिँ अरू पर्सपेक्टिभ अब राजनीतिदेखि लिएर त्यो नलेज एकदमै कम छ, त्यसलाई चाहिँ अलिकति बढाउनु पर्छ।
हजुर हजुर,
म आफै लर्निङ फेजमै छु,
भनेको अहिले पढ्न सुरु गर्नुभएको छ।
सुरु गरिरहेको छु किताबहरू पढ्ने, त्यो चाहिँ अलिक
अनि कस्तो खालको किताबहरू पढ्न अथवा सूचनाहरू चाहिँ
कमेडी चाहिँ म एकदमै हेर्छु आजकल, बल्ल आजकल चाहिँ अब हिन्दी अब इङ्ग्लिस सबै हेरिरहेको छु क्या, त्यो पनि सिक्दैछु। अनि प्लस चाहिँ पढ्ने कुनै पनि कन्टेन्टहरू पढिराख्ने। अब
समय कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यो इन्ट्रेस्टलाई चाहिँ एकदम जाँदो रहेछ क्या, इन्ट्रेस्ट लागेपछि बेलुका बेलुका अब कुनै पनि फुर्सद समयमा पढ्ने, किताब बोकेरै हिँड्ने कुनै एउटा किताब।
थोरै सुत्नु पर्यो महिलाले, होइन?
हजुर अँ, सुत्न चाहिँ सुत्छु म। हजुर हजुर अँ
समय छैन नि त। विशालजी, पहिला गाउनुहुन्थ्यो होइन तपाईँ?
हजुर, म एउटा एज अ सिङ्गर करियर सुरु गरेको यो फिल्डमा चाहिँ।
हजुर।
अब अहिले पछिल्लो समय चाहिँ अब यतापट्टि बिस्तारै क्यामेरासँग फ्यामिलियर हुन थाल्यो। अनि क्यामेरा अगाडि भन्दा पनि क्यामेरा पछाडिको प्रोसेस चाहिँ त्यो चिज राम्रो लाग्दै गयो। अनि अहिले यतै इन्जोय गरिरहेको छु। स्पेसल्ली चाहिँ
अनि तपाईँ के निर्देशन मात्रै गर्नुहुन्छ कि आफू पनि कहिलेकाहीँ त्यस्तो खालको कमेडीहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ?
कुनै समय त म पनि होस्ट थिएँ नि 5-7 वर्ष अगाडि, यता डिरेक्सन सुरु गर्नुभन्दा अगाडि भनेर चाहिँ फ्रीको होस्ट चाहिँ मै हो भनेर सुरु गरेँ। अनि त्यो 69 एपिसोड जस्तो गऱ्यौँ हामीले त्यो एपिसोड। त्यसपछि उहाँहरूले होस्ट पनि मन पराएपछि आजकल जति पनि मेरो साथीभाइहरू जो च्याम्पियन 1 2 3बाट निस्केको साथीभाइहरू कहीँ प्रोग्राममा जानुभयो भने मलाई चाहिँ ल एमसी तपाईँ गरिदिनु है भनेर भन्नुहुन्छ, प्रोग्राम इभेन्ट होस्ट गरिदिनु भन्दा भन्दै।
हजुर,
अनि फेरि कमेडीको होस्ट चाहिँ फेरि होस्ट मात्रै बन्न पाउँदैन, उसले केही न केही हँसाउँदै बोलाउनु पर्ने हुन्छ।
हँसाउनै पर्छ। हजुर,
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै मेन्टरिङ सेसनहरूमा पनि 3 वर्ष सङ्गत गरेको भएर हो कि क्या हो, ठ्याक ठ्याक त्यो हुन्छ नि भन्न आउने सिकाउन आउने चाहिँ अहिले मलाई पनि भइरहेछ।
हाम्रो कार्यक्रममा नि दर्शकहरूलाई हँसाउने केही प्रस्तुति राखिदिनुहोस् न त।
ए होइन, मैले त त्यस्तो प्रस्तुति नै चाहिँ दिन सक्दिनँ, तर कस्तो चाहिँ हुन्छ भन्दाखेरि जस्तो लास्ट our करेक्सन्सहरूको केसमा चाहिँ मैले बसेर कतिपय जोकहरू ल ए यो भन ल भनेर भन्यो भने त्यो जोक चाहिँ एकदम चल्या
हजुर
चल्छ।
हुन्छ, अनि त्यो मलाई याद हुन्छ क्या। अनि ल यो 3 वर्षमा चाहिँ मलाई एटलिस्ट अडियन्स कहाँ हाँस्छ भन्ने चाहिँ थाहा भएछ भन्ने चिज चाहिँ आइरहेछ। जस्तो अस्ति एकजना भाइ हुनुहुन्छ प्रेम विश्वकर्मा भन्ने चाहिँ, उहाँले केपी ओलीको सेट गरिरहनु भएको थियो अनि उहाँको चाहिँ
हजुर, क्यारिकेचर गर्नुभएको थियो।
हजुर अँ, क्यारिकेचर।
क्यारिकेचर गर्नुभएको थियो, त्यसमै हामीले सेट लेखाएको थियौँ। केपी ओली बनेर कसलाई के के भन्न मिल्छ त, उहाँको कहाँ कहाँ को कोसँग चाहिँ अब हामीले हेर्ने भनेकै पङ्गा को कोसँग छ, कसलाई चाहिँ स्याभेज भएर उहाँले आफ्नो हिसाबले उखान टुक्का भन्नुहुन्छ भनेर एङ्गल खोज्दै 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 जाँदाखेरि चाहिँ क्लोजिङ बिट छैन भनेर चाहिँ प्रेम भौतारिरहेको थियो क्या लास्टमा उसको पर्फर्मेन्स जुन दिन सुटिङ थियो त्यो दिन बिहान। अनि चाहिँ उसले चाहिँ दाइ यति बन्यो अनि एउटा क्लोजिङ बिट बनेको छैन भनेर भन्यो। अनि मैले त्यतिखेर उसलाई के भने केपी ओलीको पछिल्लो 5 वर्षमा राजनैतिक रोल के देखिएको थाहा छ नेपाली पोलिटिक्समा भनेको थाहा छैन भन्यो भनेको केपी ओली चाहिँ सत्ताको केन्द्रबिन्दु हो, उहाँको सरकार ढल्छ र उहाँकै सरकार बन्छ भन्ने एङ्गलमा चाहिँ एउटा क्लोजिङ बिट लेखौँ भनेर भने। अनि त्यो चाहिँ के भयो त भन्दाखेरि रवि लामिछानेकै गृहमन्त्री बनेकैमा चाहिँ उसले अगाडिदेखि नै जोक गर्दै गर्दै आएको थियो। अनि त्यसैलाई चाहिँ कलब्याकको रूपमा पनि युज गऱ्यौँ, ए केटोले सरकार छोड्ने भयो ल ठिक छ त्यसो भए भनेर। अनि उहाँ केपी ओलीलाई चाहिँ राधिका म्यामको फोन आउने बनायौँ, अँ राधिका के भयो भनेको ए केटोले सरकार छोड्ने भयो ल ठिक छ म आउँदासम्म केही मिलाउँछु भनेर फोन काटेर। अनि त्यसपछि उहाँले फोन गर्नुहुन्छ, ए शेरबहादुरजी के छ अनि तपाईँलाई कुन कुन प्रधानमन्त्री बन्ने हो त भनेर सोध्नुहुन्छ। अनि यसो भने ल तपाईँ प्रधानमन्त्री बन्ने भए चाहिँ चारवटा मन्त्रालय चाहिँ मलाई है भनेर भन्नुहुन्छ क्या उहाँले, फल्ना फल्ना मन्त्रालय चाहिँ मलाई भनेर भन्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दा अनि हामीले जहिले पनि शेरबहादुर सरको जोक गरेको होइन, चाहिँ उहाँको आवाज बुझिँदैन भन्छौँ नि त, अनि त्यसलाई नयाँ तरिकाले भनौँ न दाइ भन्यो।
अँ अँ, त्यो चाहिँ खतरा हो।
त्यसो भए यसो भन नि त, अनि अँ शेरबहादुरजी तपाईँको आवाज बुझिएन भाउजूलाई फोन दिनु त भन्दै निस्किनु भनेर भने क्या। अनि त्यो बिट चाहिँ एकदम हाइपर जोक पनि भएको थियो, चारैजना उठेर ताली पनि बजाउनु भयो। अनि त्यही उहाँको संवाद चाहिँ क्लियर छैन भन्ने चिजलाई फरक तरिकाले भन्यो भने यस्ता यस्ता चिजहरू चाहिँ दिएको म्यासेजले छुन्थ्यो।
कन्टेन्ट चाहिँ आफै फुर्ने भयो होइन?
हजुर, आफै बिस्तारै त्यो सङ्गत नै हुन्छ क्या।
हजुर अँ,
हजुर, अब यो सहभागी हुन आउन चाहने युवाहरूलाई, त्यसमा पनि जो व्यक्तिहरू सहभागी हुन सकेका छैनन्, जस्तै महिलाहरूको सहभागिता कम छ, त्यो पनि दुर्गम ठाउँको युवाहरूको पनि सहभागिता कम होला, त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
मलाई चाहिँ कस्तो लाग्छ भने यो सहभागिताको लागि चाहिँ समाजमै एक किसिमको परिवर्तन आवश्यक छ। जस्तो इन्दुलाई पनि धेरै गाह्रो भयो, इन्दु अरू केटाहरूले जति समय दिएर चाहिँ आफ्नो सेटमा हामीसँग काम लिन सक्थ्यो, इन्दुले त्यति लिन सक्दैन थियो, किनभने उसको घरको ड्युटी पनि थियो, अफिसको ड्युटी पनि थियो, सबै चिज भ्याएर आउनु पऱ्यो। फेरि अहिले पनि छ।
अहिले पनि छ।
अनि समाजले के भन्छ, घरकोले के भन्छन्, ओहो 7 बजिसक्यो, म निस्किने बेला भइसक्यो होइन।
राति बजी।
अनि त्यसले गर्दाखेरि पनि एउटा महिलाहरूलाई चाहिँ के छ भने एउटा समाजले एउटा यो कस्तो छ भने नदेखिएको डिसिप्लिनको घेरा बनाइदिएको छ क्या।
हजुर
यो अत्यन्त अचम्म लाग्दो चिज छ क्या, डिसिप्लिनमा महिलाहरू मात्रै बस्नुपर्छ भनेर चाहिँ हाम्रो समाजले चाहिँ इन्डाइरेक्टली भनिरहेको अवस्थामा चाहिँ त्यो सहभागिताहरू कम भइरहेछन्। तर अब आजकल पछिल्लो समयमा महिलाहरू बोल्न थालेका छन्, आफूमाथि परेको अन्यायमा पनि बोल्न थालेका छन्, आफूमाथि कसैले उठाएको औँला उठाएको छ भने त्यसलाई जवाफ पनि दिन थालेका छन्। अनि हाम्रो पेसा नै जवाफ दिने पेसा हो होइन, चाहे त्यो सामाजिक विकृति होस्, चाहे त्यो राजनैतिक विकृति होस्, चाहे देशभित्र अथवा देश बाहिरको होस्, अथवा घरमा श्रीमान श्रीमती बिचमा भइरहेको विकृतिका कुराहरू अथवा डोमेस्टिक भोइलेन्सका कुराहरूमा पनि मान्छेहरू बोल्न थाल्ने बित्तिकै सहभागिता आफसे आफ बढेर जान्छ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ आशा चाहिँ गर्न सकिन्छ। अनि अर्को चिज भनेको चाहिँ कमेडीको कुनै पाठशाला छैन, न कुनै इन्स्टिच्युट छ। हजुरले डान्सको हेर्नुभयो भने धेरै चिज छ, सिङ्गिङको हेर्नुभयो भने छ, तर कमेडीको चाहिँ त्यस्तो खालको चिजहरू छैन। त्यो चाहिँ तपाईँमा ह्युमर चाहिँ भित्रैबाट आउनुपर्छ। जस्तो 5जना साथीलाई कसै कोही मान्छेले राखेर 15 मिनट हँसाउन सक्छ भने त्यो मान्छे कमेडियन बन्न सक्छ भन्छौँ क्या हामी कमेडी च्याम्पियनमा चाहिँ, किनभने त्यो भित्र ह्युमर चाहिँ छ, त्यसलाई भगवान्ले चाहिँ दिएर पठाएको छ, त्यसले थाहा पाइरहेको छैन भन्छौँ हामीले चाहिँ।
हो
लक्ष्मणजी, अहिले प्लेटफर्महरू त धेरै छ। पहिला चाहिँ अब रेडियो टेलिभिजन मात्रै थियो भने अहिले रेडियो टेलिभिजन डबलीहरू युट्युबमा होइन, अब जुनसुकै छ, यो सूचना प्रविधिमा धेरै विकास भयो सँगसँगै
अब अहिले धेरै छन् अहिले त युट्युबबाट मात्रै पनि सेलिब्रिटी कतिजना भइसके होइन, त्यस्तो खालको समय छ, प्लेटफर्म छ,
सब भइसक्नु भएको छ। हो हजुर,
अब राज्यको पनि त दायित्व हुन्छ होला नि त।
अवश्य हुन्छ, राज्यको दायित्व हुन्छ। अब राज्यले पनि प्रोत्साहन हौसला दिने कामहरू गर्नुपर्छ।
हजुर
अब त्यो चाहिँ निकै गाह्रो छ अहिलेसम्मको परिस्थिति हेर्दाखेरि चाहिँ होइन।
सबभन्दा पहिला चाहिँ राज्य कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ अहिले
अब राज्य कहाँ छ भनेर खोज्नु पऱ्यो।
म त
हाम्रो देशमा।
अनि राज्यले निर्माण गरेका त्यस्ता खालका संस्थाहरूमा को मान्छे छन् होइन, उनीहरूले त्यहाँ बसेर के गरिरहेछन् भन्ने कुरो नै अहिले अलि समस्याग्रस्तै छ। राज्यलाई आफ्नै चाहिँ पद टिकाउन, सत्ता टिकाउनलाई धेरै मुस्किल छ, उसलाई एकदमै चाहिँ आछु आछु छ, उसले हामीतिर त हेर्दै हेर्दैन, हेर्ने मौकै
जस्तो त्यो हजुरको अस्ति एकचोटि हाम्रो दुर्घटना पनि भयो च्याम्पियनको बिचमा, अनि त्यसपछि हामी अलिकति हताहत भइयो, अनि सबै कलाकारहरू एक्सिडेन्टमा परिसकेपछि एक किसिमको चाहिँ नि फाइनेन्सियल बर्डन त आइपुग्यो नि त होल कमेडी च्याम्पियनको टिमलाई।
अब हजुर हो
अनि त्यसपछि यो चिजलाई क्र्याक गर्न चाहिँ हामीले एटलिस्ट कमेडियनको लागि चाहिँ केही एउटा चिज गर्न सकिन्छ कि सरकारमा पहल गरेर भन्ने कुरा चाहिँ एकजना हाम्रै टिमको भाइले निकालिरहँदा पहल त गर्नुहुन्थ्यो, अहिले फाइल लिएर जाँदाखेरि एउटा मन्त्री हुन्छ, पछि फाइल बुझ्न जाँदा मन्त्री चेन्ज हुन्छ, भनेपछि त्यो पहल चाहिँ कि दिनैभरि त्यो पिएसमा मात्रै बसिरहनु सक्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यी चिजहरूभन्दा नि आफ्नो कलालाई अझै बलियो बनाऊँ अनि आफ्नो गोजी अझै बलियो गरी भरौँ, त्यति भइसकेपछि यस्ता दुर्घटनाहरूमा आफैले आफूको ट्रिटमेन्ट गर्न सक्ने भइहालिन्छ नि भनेर। अनि हामीले अहिले के छ भन्दाखेरि चाहिँ जस्तो शासन सत्ताले चाहिँ कलालाई नै, होल आर्ट फर्मलाई नै, चाहे त्यो हजुरले अहिले यो समकोण संवाद चलाइरहनु भएको छ, यसले एउटा सिरियस इस्युमा चाहिँ कमेडीमा महिला उपस्थितिको बारेमा हामीले कुरा गर्दा गर्दै पनि यो एउटा इन्टरटेनमेन्ट पनि हो नि त। हामी चारजना बोलेको चिज मान्छेलाई मन पऱ्यो भने त्यसले हेर्छ भने चाहिँ यो पनि एउटा आर्ट फर्म हो हजुरको। हामीले गर्ने कमेडी भयो अब अथवा अरू विभिन्न किसिमका कार्यक्रम, इन्टरटेनिङ प्रोग्रामहरू एउटा इन्टरटेनमेन्ट आर्ट फर्म हो। अनि त्यो विथ इन्टरटेनमेन्ट दिएको म्यासेज चाहिँ राइट तरिकाले पुग्छ भन्ने कन्सेप्टका साथ हामी चौथो अङ्गको रूपमा काम गर्छौँ यो राज्यमा।
हजुर,
तर राज्यले हामीलाई चाहिँ हाम्रो आर्ट फर्मलाई चाहिँ रिकग्नाइज पनि गर्दैन।
अहिले त रियालिटी सो चलाउने होइन, अरू पनि प्लेटफर्महरू छन्, ती कन्टेन्टहरू जहिले पनि राजनीति पनि राजनीतिको वरिपरि अनि राजनीतिक कर्मीको वरिपरि र राजनीतिक कर्मीलाई म्यासेज दिने भन्दा पनि उनीहरूको क्यारिकेचर चाहिँ बढी होइन। जसरी सुरु भएको थियो नि त्यो बेला किन सुरु भएको थियो भन्दा पञ्चायतकालमा त बोल्न पाउँदैन थियो, त्यस कारणले त्यो राजनीतिक वरिपरि थियो। त्यहाँबाट सुरु भएको यो कमेडीको एउटा स्वरूप नि अहिलेसम्म आउँदा नि तिनै विषयवस्तुतिर घुम्या जस्तो लाग्दैन यहाँलाई होइन?
हो एकदमै घुमेको छ त्यो।
यो दैनिक एउटा जनजीविकाको समस्यामा चाहिँ त कम छ नि त, पानी आउँदैन, बत्ती छैन,
यसको कारण
छैन हो,
सेवाग्राहीहरूले सेवा दिँदैनन्, अब सरकारी अफिसमा गयो भने कार्यालय प्रमुख अफिसमै हुँदैन, यस्ता कुराहरू त धेरै छन् नि।
होइन, ती सबै पनि ती जति पनि ती तलका ती विभिन्न किसिमका विकृति विसङ्गतिहरू छन् नि, तिनीहरूको कारक चाहिँ फेरि गएर त्यहीँ ठोकिन्छ क्या,
तर त्यो सब होइन,
त्यही त्यही नै।
त्यसले गर्दा यस्तो भएको हो नि त।
किन मूल त्यो हो, मूल नै धमिलो भयो होइन, मुहान, त्यो मुहान चाहिँ सङ्लो होस् भन्ने हिसाबले हामीहरूले त्यसमाथि प्रहार गरेकै छौँ।
हजुर। अब यसमा अन्त्यमा यहाँको केही सुझाव छ? कन्टेन्टहरूमा चाहिँ केही जनजीविकाका सवालहरूमा पनि त्यत्तिकै मात्रामा चाहिँ समय होइन, त्यो धेरै समय दिएर धेरै प्रस्तुतिहरू दिनुपर्छ जस्तो लाग्दैन यहाँलाई? के सुझाव छ?
एकदमै पर्छ। म त जहिले पनि भन्ने गर्छु होइन, यो हामीले चाहिँ हाम्रा हास्य व्यङ्ग्यहरू चाहिँ किन एकदम चर्का तिखा भइरहेछन् भने राजनीतिक विकृति विसङ्गति बढी भयो। हामीहरू त्यही ठाउँमा चाहिँ हामी प्रहार गर्छौँ हो, त्यहाँ जति प्रहार जति चर्कोसँग हो, जति
तर कहिले सुधारिँदैन फेरि, जति भने पनि सुधारिँदैन,
हो,
चर्कोसँग हामी त्यहाँ प्रहार गर्छौँ हो,
झन् पपुलर उनीहरू पपुलर भइरहेछन् अहिले,
पपुलर भयो हो, हामीले पपुलर बनाइरहेको छौँ।
त्यही त।
बनाइदिइरहेछौँ हामीले।
त्यसले गर्दा म के भन्छु भने हाम्रा
अनि सबै तपाईँ हामी जस्तो अरू पेसामा भएको मान्छे पनि राजनीतिमै जानुपर्छ भन्ने खालको भाष्य पनि निर्माण
म हजुर
झन्
भएको छ।
हो हो
आशीर्वाद जस्तो पो भइरहेछ होइन।
हो, धेरै वर्ष काम गर्ने मान्छे होइन राजनीतिमा जानु पर्यो तपाईँ जस्तो मान्छे भन्ने भाष्य निर्माण भएको छ यसले त।
हजुर, हाम्रा व्यङ्ग्यहरू चाहिँ एकदम समाप्त हुन्, हामीले यसरी व्यङ्ग्य लेख्नु नपरोस् होइन।
हजुर
भुत्ते हुन् हाम्रा व्यङ्ग्यहरू, हामी पनि खोला नालाका न चाहिँ हिमालका पहाडका चाहिँ विकासका निर्माणका चिजहरू भन्न पाऊँ। अनि यसको अर्थ के भने मुलुक सुध्रियोस्, राजनीतिक दलहरूले नेताहरूले विकृति विसङ्गतिहरू नगरून्, राम्रो काम गरून्। म चाहिँ यो भन्न चाहन्छु, जहिले पनि म यो भन्छु।
हजुर, हस्।
हजुर, हामीलाई हो हाम्रो पेसा समाप्त होस्, हाम्रो हास्य व्यङ्ग्यको बरु होइन, तर देश
लेख्न गाह्रो होस् न, विषयवस्तु नै नपाइयोस्, लेख्नै गाह्रो होस् होइन,
त्यो त समाप्त कहिले पनि हुँदैन होइन, किनभने हास्य व्यङ्ग्यको रस त सबै व्यक्तिलाई चाहिने
राम्रो होस्, देश राम्रो होस्।
छैन हजुर
कुरा हो नि त, यो त यसको अन्त्य हुँदैन। यसका विषयवस्तुमा चाहिँ
हजुर,
परिवर्तन होस्।
फरक खालको विविधता होस्, हजुर, नपरोस् भन्ने हो।
नुन चर्को गर्नु नपरोस्, खोर्सानी पिरो धेरै गर्नु नपरोस् होइन,
हस्
सटल लेख्न पाइयोस् होइन।
सजिलो लेख्नु चाहिँ
साधारण।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गर्न पाइयोस्।
आज हामीले विशेषतः हास्य व्यङ्ग्य क्षेत्रमा बढ्दो आकर्षण र यसका विषयवस्तु र सहभागिताका बारेमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा हास्य रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी, नयाँ भर्खरै आउनुभएको युवा पुस्ताकी प्रतिनिधित्व गर्ने हास्य व्यङ्ग्यको पछिल्लो पुस्ता इन्दु लम्सालजी र वरिष्ठ हास्य व्यङ्ग्यकार लक्ष्मण गामनागे, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद। यसका साथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।